सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य अर्जुन नरसिंह केसी। समय 3 मिनट।
सभामुख महोदय, यो हालै चीनको तिब्बत स्वायत्त क्षेत्र जिबुङ क्षेत्रबाट जुन किसिमको भीषण हिमताल विस्फोटनको कारणले भीषण र विभत्स रूपबाट नोक्सान भएको छ, त्यसले रसुवाका पनि धेरै भाग, नुवाकोट, त्यो लगायत धादिङ क्षेत्र र अन्य क्षेत्रहरूमा धादिङ हुँदै चितवनसम्म गोर्खाका पनि केही क्षेत्रहरू जसरी प्रभावित बनाएको छ, यसमा कति धनजनको क्षति भयो अहिले लेखाजोखा गर्न सक्ने स्थिति छैन। तर त्यसको बावजुद पनि जुन खालको अत्यन्त ठुलो गम्भीर र कठिन परिस्थितिमा त्यस क्षेत्रका साथीहरू हुनुहुन्छ, त्यसको निम्ति हामी सम्पूर्ण रूपबाट यो कठिन परिस्थितिमा रहनुभएका, पीडादायी अवस्था भोग्दै गर्नुभएका हाम्रा सम्पूर्ण साथीहरूलाई चाहिँ नि को साथमा सिँगै सरकार, राजनीतिक दलहरू, स्थानीय एकाइ र समाज तपाईँहरूको साथमा छ र हुनुपर्छ भन्ने विश्वास दिलाउन चाहन्छु। यो क्षति यति ठुलो क्षति भएको छ सभामुख महोदयलाई स्मरण भएदेखि मैले धेरै अगाडि ग्लेसियर लेक आउटब्रस्टको बारेमा इसिमोड, विपद व्यवस्थापन, वर्ल्ड ब्याङ्क र युएनडिपीको रिपोर्टहरूलाई गम्भीर रूपले अध्ययन गरेर सरकारले त्यतातिर प्रिकसन कति लिन सक्छ, पूर्व तयारी भन्ने कुरा चाहिँ मैले धेरै अगाडि यहाँ प्रस्तुत गरेको हो। अहिले हालसालैको स्थितिमा हेर्ने हो भने यत्रो ठुलो नोक्सान भएको छ कि रसुवाको टिमुरे, स्याप्रुबेसी लगायत दर्जनौँ बस्तीहरू समाप्त भएका छन् भने मैलुङ र हाकुबेसी लगायतका थुप्रै ठाउँहरूमा रसुवाको टिमुरेमा त अहिलेसम्म मैले पाएको प्रतिवेदन अनुसार त मान्छे त कति मिसिङ भइरहेछ त्यो भन्न सकिन्न, तर त्यहाँको सशस्त्र प्रहरी नै सम्पर्कमा नभएको स्थिति चाहिँ नि जानकारीमा आएको छ। र धेरै काम गर्ने मान्छेहरू त्रिशुली ए र त्रिशुली बीका कामदारहरू चाहिँ नि, मजदुरहरू चाहिँ नि मिसिङ भन्ने समाचार त्यतिर प्राप्त भएको छ भने त्यसपछि नुवाकोट जिल्लामा झन्डै 12वटा भन्दा बढ्ता पक्की पुलहरू ध्वस्त भएका छन् र धादिङ बेसी जाने पक्की पुल विध्वंस भएको छ। त्यति मात्रै होइन, नुवाकोटको सबभन्दा ठुल्ठुला दुईवटा प्रोजेक्टहरू, देवीघाट प्रोजेक्ट र त्रिशुली प्रोजेक्टहरू क्षतिग्रस्त छन्। नेपालको ऐतिहासिक रूपले साङ्गु बजारको रूपमा नाम चलेको त्रिशुली बजार ध्वंस छ र त्यहाँ धेरै मैले नाम लिएर भन्ने हो भने बेत्रावती, शान्ति बजार, सोले, तुप्चे, ढुङ्गे, त्रिशुली सहित देवीघाट, बागवानी धेरै क्षेत्रहरू चाहिँ विध्वंसको अवस्थामा रहेका छन्। यो किसिमको अवस्थामा वास्तवमा सबभन्दा बढ्ता सरकार कति गम्भीर छ भन्ने कुरा विश्लेषण गर्नुपर्ने, त्यसको विवेचना र समीक्षा गर्नुपर्ने हामी सबैको आवश्यकता हो। यो राष्ट्रिय विपदको स्थितिमा हामी कोही कुनै पार्टीका छैनौँ, सिँगै नेपाली छौँ। नेपालीमा परेको दुःखलाई नेपालीले कति आफ्नो हदसम्म सहयोग गर्न सकिन्छ त्यतिर हामी केन्द्रित हुनुपर्ने आवश्यकता छ। त्यसकारण सरकारले आफू मात्र होइन, सम्पूर्ण राजनीतिक दलहरूलाई विश्वासमा लिने, स्थानीय एकाइहरूलाई चाहिँ स्थानीय हाम्रो सरकारहरूलाई चाहिँ विश्वासमा लिने, समाज र सामाजिक क्षेत्रलाई पनि परिचालन गर्नुपर्ने एकातिर आवश्यकता छ भने यस्तो आपत र विपदको बेलामा सबभन्दा ठुलो कुरा सरकार चनाखो हुनुपर्ने ठाउँ र गर्नुपर्ने कुरा के भने सबभन्दा पहिला उद्धार हो। उद्धारको सम्बन्धमा सरकारका विभिन्न हेलिकप्टरहरू चाहिँ अहिले 26वटै कतिवटा चाहिँ स्ट्यान्ड राखेको छ भन्ने कुरा कहीँ न्युजमा त सुन्यो, तर मलाई भर्खरै यहाँ आउँदा आउँदै प्रवेश गर्दा गर्दै नुवाकोटकै खोलाको एउटा टापुमा बचाउ बचाउ भनेर कराइरहेछ, त्यहाँ कसैले सुरक्षित गर्न सकेका छैन भन्ने सभामुख महोदय। त्रिशुली बजार नुवाकोटको सदरमुकाम सिडिओ एसपी बस्ने भन्दा चाहिँ नि हिँडेर जाँदा 10 मिनटको बाटो हो। त्यहाँ सब माथिको तला माथि बसेर बचाउ बचाउ भनेर कराइरहेका छन्। त्यहाँ अहिलेसम्म, अहिले पुगे भए मलाई थाहा छैन सभामुख महोदय, म यहाँभित्र झन्डै 1 बजे प्रवेश गरेको छु, त्यति बेलासम्म चाहिँ नि त्यहाँ उद्धार हुन सकेको छैन।
त्यसैले म सरकारसँग के अनुरोध गर्न चाहन्छु भने उद्धारमा यसलाई जुन किसिमको प्रिकसन लिएर चाहिँ पहिल्यै चाहिँ सतर्क गराउनु पर्ने त्यो सतर्कको कमी चाहिँ पक्कै भएको छ। तर त्यसको बावजुद पनि तल्लो तटीय क्षेत्रमा चाहिँ नि अलिकति त्यो पूर्व सूचना ढिलै भए पनि 9:30 बजीतिर 10 बजीतिर कमसेकम मान्छेहरूले थाहा पाउन थाले, सामाजिक सञ्जाल मार्फत अलिकति सुरक्षित भएका छन्। र यो उद्धारको क्षेत्रलाई चाहिँ सबभन्दा केन्द्रित गर्नुपर्ने आवश्यकता छ भने उद्धारपछिको राज्यको दायित्व भनेको राहत हो। तिनीहरूको बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, ती बिचल्लीमा छन्। ती बिचल्लीहरू देशमा धेरै अरू अरूका बिचल्ली आफ्नो ढङ्गले त छँदैछन्, म त्यता जान चाहन्न दुःख र अप्ठ्यारोको दिनमा। अब अर्को बिचल्ली चाहिँ नि जुन अहिले यो प्राकृतिक प्रकोप र ताण्डवले सिर्जना गरेको छ, त्यतातिर चाहिँ नि उद्धार र पछि राहतको व्यवस्थापनमा सरकार गम्भीर बनोस्। गृहमन्त्री हुनुहुन्न, तैपनि सभामुख मार्फत त्यो त्यतातिर गम्भीर बनोस् सरकार भन्ने चाहन्छु भने त्यसपछि अर्को राष्ट्रिय दायित्व भनेको पुनर्स्थापनाको दायित्व हो। ती नेपाली जनता हुन्, तिनीहरूले आफ्ना घर खैत श्री सम्पत्ति सबै गुमाएका छन्। तिनीहरूलाई चाहिँ नि कसरी चाहिँ नि फेरि पुनर्स्थापित गरेर सामाजिक जीवनमा ल्याउन सकिन्छ भन्ने कुरा राष्ट्रको दायित्व हो। त्यस कारणले यो निर्बलहरूको सबभन्दा ठुलो शक्ति भनेको राज्य हो। राज्यले निर्बलहरूमाथि नै केन्द्रित गर्नुपर्ने जो आवश्यकता छ त्यस्तो कहिलेकाहीँ हामीले अनुभव गरेका छैनौँ। तैपनि त्यतातिर म छुनै चाहन्न। आज अत्यन्त दुःखद स्थिति छ। यो दुःखद स्थितिमा हामी धेरै क्षेत्रमा चितवनसम्म पनि मुगलिनका पनि केही भागहरू प्रभावित भएको चाहिँ मैले समाचार प्राप्त गरेका छु। धादिङ र सबैभन्दा बढ्ता नुवाकोट र रसुवामा जुन खालको क्षति भएको छ, नुवाकोटको 25 मेगावाटको सौर्य प्लान्ट पनि समाप्त भएको छ। त्रिशुली ए र बी वास्तवमा भन्ने हो भने राज्यकै एउटा उज्यालोको केन्द्रको रूपमा विकसित हुँदै गएको हो। रसुवा र नुवाकोट जहाँ जहाँ त्रिशुली ए र बी, देवीघाट प्रोजेक्ट र त्रिशुली प्रोजेक्ट गरेर चारवटा ठुल्ठुला प्रोजेक्टहरू छन् भनेदेखि 25 मेगावाटको चाहिँ नि त्यहाँ त्यो जुन सौर्य प्लान्ट थियो ती सबै समाप्त भएका छन्। त्यसले राष्ट्रिय रूपबाट पर्न सक्ने असरबाट हामी सबै केही न केही रूपबाट प्रभावित हुनुपर्ने स्थिति आउँछ। त्यसैले मैले अहिले सरकारसँग धेरै चिज भन्ने भन्दा पनि यो यति हेलिकप्टर स्ट्यान्ड बाई राखेको छ भने ठिक छ। कमसेकम मलाई सबभन्दा यदि अहिलेसम्म गएको छैन भने चित्त दुखेको हो र सरकारको कमजोर प्रशासनको कमजोर चाहिँ के भने त्रिशुली बजार र विदुरमा बस्ने सरकारी अफिसमा 5-7 मिनट अलि फास्ट हिँड्नेले नभए 10 मिनटमा पुग्छ। त्यहाँ के अरे कौशीमा बसेर बचाउ बचाउ भनिरहेको छन्, तलतिर पानीले सम्पूर्ण पुरेको छ। यो स्थिति दर्दनाक छ, दुःखदायक छ र सरकारले यस्तो स्थितिमा युद्ध स्तरमा सम्पूर्ण काम छाडेर पनि त्यतातिर केन्द्रित हुनुपर्ने आवश्यकता छ र मलाई विश्वास पनि छ केन्द्रित हुन्छ भनेर। म सभामुख मार्फत हामी सम्पूर्ण पक्ष चाहिँ नि सरकारको साथमा छौँ, सम्पूर्ण दलहरू। यसमा चाहिँ नि सरकारले गम्भीरतापूर्वक हेरोस्, ओठे भक्तिले मात्रै हुँदैन, कुराले मात्रै हुँदैन, व्यावहारिक रूपमा यसलाई रूपान्तरण गर्न सरकार सफल होस् भन्ने मेरो हार्दिक रूपबाट आग्रह छ सभामुख मार्फत। आज सरकारका मन्त्रीजीहरू त हुनुहुन्छ, अर्थमन्त्री नै हुनुहुन्छ, कानुन न्याय मन्त्री नै हुनुहुन्छ, तर आजको आवश्यकता सबभन्दा कि त प्रधानमन्त्री नभएदेखि गृहमन्त्रीजीको आवश्यकता हुन्थ्यो। मैले त सुनेको थिएँ गृहमन्त्रीजीले आएर विवरण दिनुहुन्छ भनेर, दिनुपर्ने आवश्यकता पनि छ, किनभने यो राष्ट्रिय विपदको घडीमा गृह मन्त्रालयले अहिलेसम्म भएको वास्तविकता के हो भनेर बुझाउनु राम्रो हो। सुनेको थिएँ, आउनुभयो भने त्यो राम्रो हुन्छ। त्यसैले मेरो सभामुखसँग के आग्रह छ भनेदेखि अत्यन्त ठुलो विपद र यो राष्ट्रिय विपदको रूपमै खास गरेर त्यो 3-4 जिल्लामा जो पीडित अवस्था छ त्यतातिर सरकारको गम्भीर रूपबाट ध्यान जाओस् र सरकार युद्ध स्तरमा सबैलाई एकीकृत गरेर अगाडि बढोस् र त्यहाँ भएका क्षतिपूर्तिहरू अहिले हामीले एकै दिनमा 24 घन्टा तयार गर्न सक्दैनौँ, तर सबभन्दा पहिला तिनीहरूलाई के अरे उद्धार, राहत र पुनर्स्थापनको एकीकृत प्याकेज चाहिँ नि सरकारले आज भोलिभित्रै कति नोक्सान भएको छ, कति अब धनको त कुरै छाडिदिउँ, अरबौँ खरबौँ खरबौँको नोक्सान भएको छ, त्रिशुली बजार जस्तो ऐतिहासिक बजारै समाप्त भएको छ भने जनको क्षति कति भएको छ अहिलेसम्म थाहा छैन, तर धेरै जनहरू रसुवामा पनि मैले 6 दर्जनभन्दा बढ्ता चाहिँ नि मिसिङ भनेर चाहिँ खबर पाएको छु, तर तिनीहरू अहिलेसम्म तिनीहरूको हालत आइसकेका छैन। नुवाकोटमा 5 जनाको चाहिँ नि अवस्था चाहिँ नि पत्तो भएको छैन, अब कति अहिलेसम्म थाहा हुन्छ। त्यतातिर सरकार गम्भीर भएर लागोस् र सरकारले अहिले सबै कुरा छाडेर पनि हामी पनि सम्पूर्ण विवादलाई पनि एकछिन थन्क्याएर यो सरकार यतातिर यो राष्ट्रिय विपदतिर केन्द्रित होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहन आचार्य।
सम्मान्य सभामुख महोदय, आज बिहान भोटेकोशी खोलामा आएको बाढीले रसुवागढीदेखि तलको तटीय क्षेत्रमा बस्ने बस्ती, पक्की पुल, जलविद्युत लगायत संरचनाहरू बगाएको छ। प्रारम्भिक अनुमानमा अनुसार ठुलो सङ्ख्यामा मानवीय क्षति भएको छ। यस किसिमको विपत्ति यो शताब्दीको पहिलो हो जस्तो लाग्छ। म सरकारलाई राष्ट्रिय विपद घोषणा गरी उद्धार र राहतमा लाग्न अनुरोध गर्दछु। सामान्य सभामुख महोदय, उद्धार गर्नुपर्ने मानिसको सङ्ख्या ठुलो रहेको छ र उद्धारको लागि हाहाकार गरिरहेका छन्। सडक सञ्जाल विच्छेद हुँदा हेलिकप्टरभन्दा बाहेक उद्धार सम्भव छैन। उपलब्ध भएका हेलिकप्टरहरू तत्काल रसुवा पठाउन आग्रह गर्दछु। यथाशक्य छिटो मानवीय उद्धार, घाइतेहरूको उद्धार गर्न सम्पूर्ण राज्य संयन्त्रलाई परिचालन गर्न हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, अहिले जुन तिब्बतीय क्षेत्रमा हिमताल फुटेर जुन अवस्था रह्यो, अझ त्यो पछि कस्तो छ भन्ने कुराहरू नेपाल सरकारले गम्भीरताका साथ लियोस् भन्ने आग्रह गर्न चाहन्छु। मलाई लाग्छ यो गत वर्षको भन्दा नि यो ठुलो छ। अझ त्यो तिब्बतीय क्षेत्रमा त्यो हिमतालहरू, त्यो ग्लेसियर लेकहरूको अवस्था कस्तो छ, त्यसको लागि नेपाल सरकारले कुनै पहल गरेर मित्र राष्ट्रसँग कुरा गरेर पछिका दिनहरूमा यस्ता समस्याहरू नआउनका लागि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य बसुमाया तामाङ। 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, म आजको यस आकस्मिक समयमा धादिङ, रसुवा र नुवाकोट जिल्लामा हालै आएको महाविपत्ति, जलप्रलय र विनाशकारी बाढी पहिरोले पुर्याएको अपूर्व क्षतिप्रति यो सम्माननीय सदन र सरकारको ध्यानाकर्षण गराउन उभिएकी छु। अहिले रसुवाको नाकोट, रसुवागढी, टिमुरे, स्याब्रुबेसी हुँदै नुवाकोट र धादिङसम्मको भूगोलमा जुन तहको विनाश भएको छ त्यसले देशलाई स्तब्ध बनाएको छ। तिब्बततर्फबाट भोटेकोशी र त्रिशुली नदीमा आएको भीषण बाढी तथा पहिरोले मानवीय र भौतिक संरचना अकल्पनीय क्षति पुर्याएको छ। हजारौँ नागरिकहरू बाढीको जोखिममा परेका छन्। घरबार विहीन भएका र धेरै नागरिक तथा उद्धारमा खटिएका सुरक्षाकर्मीहरू समेत सम्पर्कविहीन र बेपत्ता भइरहेको दर्दनाक अवस्था छ। बाढीले केवल घर खेत मात्रै बगाएको छैन, राष्ट्रिय महत्त्वका पक्की पुलहरू, सडक सञ्जाल, सीमा भन्सार कार्यालय, जलविद्युत आयोजनाहरू र सयौँ गाडीहरू बगाएर अरबौँको भौतिक पूर्वाधार पूर्ण रूपमा ध्वस्त पारेको छ। उत्तर दक्षिण जोड्ने मुख्य व्यापारिक करिडोर काटिँदा सिङ्गो क्षेत्र विच्छेद भएको छ। हामी सरकारमै छौँ, सरकार हाम्रै हो, तर विपदको यति ठुलो सङ्कटमा आफ्नै सरकार भनेर मूक दर्शक बनेर बस्न सकिँदैन। सरकारलाई तत्काल एक्सनमा उतार्नु र जनतालाई सतर्क गराउनु हाम्रो पहिलो कर्तव्य हो। यस भीषण विपदको घडीमा म सरकार र आम नागरिकलाई निम्न कदमहरूका लागि जोरदार माग गर्दछु। सरकारले तत्काल लिनुपर्ने कदमहरू: हेलिकप्टर सहितका टोली पूर्ण क्षमतामा परिचालन गरी सम्पर्कविहीन भएका नागरिक तथा सुरक्षाकर्मीहरूको अविलम्ब उद्धार र खोजी कार्य गरियोस् र घरबारविहीन भएका हजारौँ पीडितहरूको लागि निःशुल्क खानपिन, अस्थायी वासस्थान र घाइतेहरूको तत्काल निःशुल्क उपचारको व्यवस्था गरियोस् र बगेका पुलहरू र क्षतविक्षत सडकमा बेली ब्रिज र वैकल्पिक मार्ग खोलेर रसुवा, नुवाकोट र धादिङको सडक सम्पर्क तुरुन्त जोडिनुपर्छ।
र जनधन र पूर्वाधारको क्षति मूल्याङ्कन गर्न उच्चस्तरीय टोली गठन गरी पीडितलाई दीर्घकालीन पुनः स्थापना र उचित क्षतिपूर्तिको प्याकेज तत्काल घोषणा गरियोस्। र जनता र स्थानीय तहका लागि उच्च सतर्कता। त्रिशुली र भोटेकोशी नदी किनारका धादिङ, नुवाकोट, रसुवा तथा चितवनसम्मका बासिन्दाहरूलाई नदीको बहाव नघटुन्जेल सुरक्षित र अग्लो स्थानमा रहन अपिल गर्दछु। र अफवाहबाट बचाउ र सूचना आदान प्रदान गरौँ। स्थानीय प्रशासन र सुरक्षा निकायको सम्पर्कमा रही उद्धार कार्यमा जुट्न र जोखिमयुक्त यात्रा तत्काल रोक्न म सम्पूर्ण सर्वसाधारणमा अनुरोध गर्दछु। र सभामुख महोदय, यो सङ्कट सामान्य प्रशासनिक कार्यले समाधान हुँदैन। सरकारले सम्पूर्ण राज्य संयन्त्रलाई यही बाढी र पहिरो प्रभावित क्षेत्रमा।
मान्य सदस्य पुष्पराज कँडेल, समय 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुखज्यू, आज अकस्मात आएको चीनबाट आएको रसुवा हुँदै नुवाकोट र धादिङ अहिले चितवन पुगेको खबर आएको छ। त्यो बाढीले अपूरणीय क्षति भएको छ, मानवीय क्षति पनि भएको छ, भौतिक सम्पत्तिको क्षति पनि भएको छ र सबभन्दा धेरै त मानवीय संवेदनशीलता मनोविज्ञानमा यसले असर पारेको स्थिति छ। यसमा अब हामी सबैले दुःख व्यक्त गर्दछौँ नै। म धादिङको सन्दर्भमा मानवीय क्षति भएको अहिलेसम्म जानकारी आएको छैन। भौतिक सम्पत्तिमा थुप्रै नोक्सान भएको छ, पुलहरू धेरै बगेका छन् भन्ने खबर आएको छ। सदरमुकामसँग सम्पर्क टुटेको स्थिति छ। धादिङमा भन्दा नुवाकोटमा र नुवाकोटमा भन्दा रसुवामा बढी क्षति भएको अनुमान गर्न सकिन्छ। सरकारले यो अहिलेको वर्तमान जुन गम्भीर क्षति छ त्यसलाई राहत, पुनर्स्थापना, उद्धार आदि र पुनर्निर्माणमा पनि सहयोग गरोस्, पूर्ण रूपमा लागोस्। हामी प्रतिपक्षी दलहरूको तर्फबाट यसमा पूर्ण सहयोग दिने प्रतिबद्धता जाहेर गर्दछौँ। छिटोभन्दा छिटो यो अहिलेको यो विपदबाट हामी उम्कनुपर्ने आवश्यकता छ। अब अहिले यहाँ मात्रै होइन, यस्तो खालका सम्भावना भविष्यमा धेरै हुने देखिन्छ। खास गरी अब हाम्रो हिमाली क्षेत्रमा हिमतालहरू फुट्ने यो सम्भावना पहिल्यैदेखि नै इसिमोडले पनि भन्दै आएको हो र अरू सर्वेक्षणहरूले पनि यो भन्दै आएको स्थिति थियो। तर हामीले त्यसमा पर्याप्त ध्यान नदिएको कारणले गर्दा अहिले यो समस्या भएका छौँ। यो त यस्तो खालको अहिलेको यो बाढी त यस्तो आयो कि हामीले कल्पना पनि नगरेको, धेरै ठाउँमा अहिले प्राप्त गरेको सूचनाको आधारमा अब यहाँसम्म त कहाँ आइपुग्छ र बाढी भन्ने सोचेर मान्छेहरू बसिरहेका, तर त्यहीँ नै आएर बगाएर लगेको भन्ने कुराहरू पनि आइरहेका छन्। यस्ता त भयङ्कर विपदहरू आउँदा रहेछन् भन्ने कुरो हामीले सोच्नुपर्ने र त्यही अनुसार आफ्नो तयारी गर्नुपर्ने आवश्यकता छ। म यसको लागि सरकारलाई पुनः आग्रह गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मान्य सदस्य सरस्वती लामा, 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज बिहान चीनको स्वशासित क्षेत्र तिब्बतको जिलुङ नदी हुँदै नेपालको भोटेकोशी नदीमा आएको भीषण विनाशकारी बाढीबाट रसुवागढीको टिमुरे, स्याप्रुबेसी बजार, बेत्रावती बजार लगायतका स्थानमा र नुवाकोट त्रिशुली नदीमा रहेका झोलुङ्गे पुल र पक्की पुलहरू बगाएको र त्रिशुली बजार, ढुङ्गे देवी घाट बजार लगायत बस्तीहरू लगायत धादिङ जिल्लाको चाहिँ गल्छी गाउँपालिका वडा नम्बर 6 र 1 जोड्ने झोलुङ्गे र पक्की पुल र केही भवनहरू, गल्छी गाउँपालिका स्थित बैरेनी बजार डुबानमा परेको, गजुरी गाउँपालिका वडा नम्बर 2 फुर्के खोलामा रहेको पृथ्वी राजमार्गलाई जिल्ला सदरमुकाम धादिङसँग जोड्ने मलेखु पक्की पुल बगाउँदा सदरमुकाम धादिङ बेसीबाट पृथ्वी राजमार्गतर्फको आवाजात बन्द भएको छ। त्यसै गरी चितवनको पनि केही स्थानहरूमा क्षति पुग्ने क्रम जारी नै छ। यस किसिमको घटनाले मलाई साह्रै दुखी बनाएको छ। सभामुख महोदय, अहिलेको पहिलो प्राथमिकता प्रभावित नागरिकलाई तत्काल राहत उपलब्ध गराउनु, बेपत्ता भएकाहरूको खोजी तथा उद्धारलाई तीव्र बनाउनु र विस्थापित परिवारको सुरक्षित व्यवस्थापन गर्नु हो। यसका लागि सरकारका सुरक्षा संयन्त्र, विपद व्यवस्थापन निकाय र वित्तीय तथा प्रशासनिक संयन्त्रहरूलाई सम्पूर्ण क्षमतामा परिचालन गर्न म आग्रह गर्दछु। यो सामान्य प्राकृतिक घटना होइन, यसले राष्ट्रिय विपदको गम्भीर स्वरूप ग्रहण गरेको छ। म यस घटनालाई 2072 सालको विनाशकारी भूकम्पसँग जोडेर हेर्न चाहन्छु। त्यो भूकम्प हाम्रो राष्ट्रले भोगेको राष्ट्रिय त्रासदी थियो, जहाँ ठुलो मात्रामा जनधनको क्षति भयो र सम्पूर्ण राष्ट्र पीडामा एकजुट भएको थियो। रसुवामा अहिले देखिएको विनाशको स्तर र मानवीय पीडाले पनि हामीलाई त्यही राष्ट्रिय संवेदनशीलता र एकताको आवश्यकता सम्झाएको छ। यस्तो सङ्कटको घडीमा जिम्मेवारी सरकारको मात्र होइन, राज्यले आफ्नो सम्पूर्ण शक्ति र स्रोत परिचालन गर्नुपर्छ। तर हामी जनप्रतिनिधि र आम नागरिकले पनि आफ्नो सामर्थ्य अनुसार हातेमालो गरौँ भन्न चाहन्छु। विपदका बेला सरकार र जनता अलग अलग होइनन्, हामी एउटै राष्ट्रिय समुदायका हौँ। त्यसैले म सरकारसँग तत्काल प्रभावकारी र पारदर्शी राहत तथा उद्धारको माग गर्दछु। साथै यस विपदलाई राहत र उद्धारमा मात्र सीमित नराखी भविष्यमा यस्ता घटनाबाट हुने क्षति न्यूनीकरण गर्न दीर्घकालीन विपद जोखिम व्यवस्थापन र पूर्व तयारीको गम्भीर समीक्षा गर्न समेत आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य सीता थपलिया 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, आज प्राकृतिक प्रकोपको कारणले देश शोकमा छ, एकदमै गम्भीर अवस्थामा पुगेको छ। रसुवागढीबाट छिरेको बाढी नुवाकोट रसुवा हुँदै, रसुवा नुवाकोट हुँदै धादिङको विभिन्न क्षेत्रमा धेरै भौतिक क्षति भएको हामीले प्राप्त गरेका छौँ। धादिङमा त्रिशुली नदीमाथि रहेका अधिकांश पक्की पुलहरू अहिले छैनन् र तटीय क्षेत्रमा रहेका घरहरू पनि सबै बगाएका छन्। मानव क्षति अहिलेसम्म त्यस्तो देखिन आएको छैन। तत्काल म सरकारलाई दुई हात जोडेर विनम्र अनुरोध के गर्न चाहन्छु भने तत्काल यी क्षेत्रहरूमा उद्धार कार्य, पहिला मानव उद्धारको कार्य सम्पन्न गर्न अनुरोध गर्दछु। भर्खरै हामी विपद क्षेत्रका मान्यहरूलाई प्रधानमन्त्रीज्यूले बोलाउनु भएको थियो, त्यहाँ पनि छलफल भएको थियो। उहाँहरूले भन्नुभएको छ प्रधानमन्त्रीज्यूले तत्काल हामीले केही हेलिकप्टरहरू पठाएका छौँ, उद्धार कार्यमा जुटिरहेको छ भन्नुभएको छ। तर पनि विभिन्न ठाउँमा उद्धार कार्य सम्पन्न गर्न सकेको छैन, हेलिकप्टर बस्न सकेका छैन, मान्छेहरू हारगुहार गरिरहेका छन्, बचाउ बचाउ भनिरहेको। अहिले भर्खर एउटा त्यो रसुवामा देख्न सकिन्छ भिडियो, यहाँहरूले पनि हेर्न सक्नुहुनेछ। यसलाई तीव्र गतिमा राहत भन्दा पनि पहिला उद्धार गरेर राहतका प्याकेजहरू लिएर आउन जरुरी छ। अहिले राष्ट्रिय विपद सरकारले तत्काल घोषणा गरियोस्। अहिले हाम्रो धादिङ क्षेत्रमा चाहिँ मानवीय क्षति हुन नसकेको कारण चाहिँ, नभएको कारण चाहिँ त्यहाँ चाहिँ गाडीहरूको पठाउन रोकिएका थियो, त्यस कारणले हो। र अहिले के अरे उद्धार कार्यमा जुन प्रहरी प्रशासनहरू अलिकति कम उपस्थिति भएकोले यहाँ आर्मी प्रशासनहरूलाई चाहिँ यहाँहरूले रुलिङ गरेर धादिङ, रसुवा, नुवाकोटमा तत्काल अलिकति बढाएर पठाउनु हुन अनुरोध गर्दछु। न्यून सङ्ख्यामा उहाँहरू हुनुहुन्छ। र अर्को कुरा, हाम्रो धादिङ जिल्लाबाट गोसाइकुण्ड गएको बस 9:15 बजे बेत्रावती पुगेको जानकारी आएको थियो। त्यसपछि उक्त बस आजसम्म अहिलेसम्म सम्पर्कमा छैन। यदि रसुवाका काहीँ नुवाकोटका कसैले यो बस देख्नुभएको छ भने जानकारी गराइदिनु हुन अनुरोध पनि गर्दछु। वास्तवमा भन्यो भने नागरिक जीवन पहिलो सरकारको रक्षा, नागरिक जीवनको रक्षा गर्नु सरकारको पहिलो दायित्व हो। यो दायित्वमा जुट्न हामी सबैजना एकजुट भएर लाग्यौँ भने मात्रै सम्भव छ। यसलाई तुरन्त विपदको व्यवस्थापन गर्न अनुरोध गर्दछु। गृहमन्त्रीसँग नि बारम्बार कुराकानी भइरहेको छ। हेलिकप्टरको लागि उहाँले पनि सक्दो प्रयास गरिरहेको छु भन्नुभएको छ। यो विपदको बेलामा हामी सबै एकजुट भएर चाहिँ काम गर्न सक्यौँ भने सम्भव छ। मन कामिरहेको छ, एकदमै दुःख लागिरहेको छ, कुरा बोल्न धेरै आइरहेको पनि छैन। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गङ्गा देवी श्रेष्ठ, 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज बोल्न पनि मन लागिरहेको छैन। यो तिब्बतबाट आएको बाढीले रसुवा हुँदै नुवाकोट, धादिङ, गोर्खा र चितवन लगायतका क्षेत्रमा यो पुर्याएको क्षति हामी सबैलाई थाहा छ, हामी सबैलाई मर्माहित बनाएको छ। यस दुःखद र संवेदनशील समयमा प्रभावित नागरिकहरूलाई जीवन रक्षा, तत्काल उद्धार, राहत कार्यलाई नै पहिलो प्राथमिकता दिनुपर्ने हामी सबैको कर्तव्य हो। यस विषम परिस्थितिमा सरकारी संयन्त्र, राजनीतिक दल, जनप्रतिनिधिहरू, जनसमुदायलाई पूर्ण संयम र जिम्मेवारीका साथ सहयोगमा खटिन म हार्दिक अनुरोध गर्दछु। जोखिमयुक्त क्षेत्रमा रहनुभएका जनसमुदायहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि पनि अनुरोध गर्दछु। स्थानीय प्रशासन, उद्धार टोली, सुरक्षा निकायहरूले दिएको निर्देशन अनुसार रहनको लागि हार्दिक अनुरोध गर्दछु। यो धादिङ बेसीबाट एउटा गाडी 30-35 जना सवार गाडी रसुवामा जानुभएको छ, सम्पर्कमा हुनुहुन्न, सम्पर्कविहीन हुनुहुन्छ। उहाँहरू सुरक्षित हुनुहोला भन्ने पनि मैले आशा गरेको छु। अझैसम्म उहाँहरू सम्पर्कमा हुनुहुन्न। धादिङका 5वटा पुलहरू बगाएको छ। यो त्रिशुलीको पुल नदीबाट वारिपारी गर्न सक्ने अवस्था छैन अहिले पनि। त्यो चाहिँ अब तत्काल हामीले जीवित रहनुभएका नागरिकको उद्धारमा हामी खटिनुपर्छ, सबै संयन्त्र त्यसरी लाग्नुपर्छ र अनि पछि मात्रै हराएकोलाई अलि बढी अनि खोजी गर्नुपर्छ भन्ने लाग्छ। र पछि हामी अहिले स्कुल गइरहेका बालबालिकाहरू घर फर्किन सक्ने अवस्था छैन वारिपारीको पुल नभएर, त्यसको लागि पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो चाहिँ अब हामी यो दुःखद घडीमा छौँ। यो दुःखद घडीमा हामी सबै आफ्नो ठाउँमा लाग्नुपर्छ भन्ने लाग्छ। र यो विशेष गरी हाम्रा यो प्रभावित क्षेत्रमा भएको महिला, बालबालिका, वृद्ध वृद्धाहरूको विशेष उद्धार र विशेष व्यवस्थापन गर्न लाग्नुपर्छ भन्ने लाग्छ। अब धेरै मान्छेको अब घरबारविहीन छ, ती नागरिकलाई व्यवस्थित राख्न र विशेष गरी महिला, बालबालिका र वृद्ध वृद्धहरूको विशेष व्यवस्थापन गर्न राज्य लाग्नुपर्छ। त्यो सबै संयन्त्र राज्यले लगाउनुपर्छ भन्ने लाग्छ। हामीलाई थाहा छ यो सबै संयन्त्र लागिराख्नु भएको छ। यो आकस्मिक भएको घटनाले हामीलाई असाध्यै मर्माहित बनाएको छ। यही विषयमा लाग्नुपर्छ। अब यो हामी सबै जनशक्ति त्यसमै खटिनपर्छ भन्ने खालको अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य कविन्द्र बुर्लाकोटी, 5 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज बिहान करिब 9:15 बजे चीनबाट रसुवा हुँदै आएको भोटेकोशी नदीमा आएको विषम बाढीले हामी एउटा शोकमै छौँ। यो राष्ट्रिय विपत्ति हो र यसबाट हामी सबै को एउटा मुटु हल्लिने घटना हाम्रो सामु भइराखेको छ। यो बाढी अझै कहाँसम्म पुग्ने हो र कति क्षति हुने हो, यो क्षतिको विवरण हाम्रो अझै हातमा आइसकेको छैन। हामी कसरी जाने हो र सरकार पनि एक प्रकारको आफ्नो तयारीमा छ। यति हुँदाहुँदै पनि हामी सबैजना अन्यलमै छौँ जस्तो देखिन्छ। हामी प्रभावित क्षेत्रका सांसदहरू त्यो जिल्ला जाने कुरा, त्यहाँ गएर विपदमा उद्धारको लागि सहभागी हुने कुरा पनि हाम्रो सामु छ। हामी यसमा छलफलहरू गरिराखेका छौँ। हजारौँ नागरिक बेपत्ता भएको सूचना छ। विपदबाट लाखौँ प्रभावित भएका छन्।
गोर्खा जिल्लाबाट गोसाईकुण्ड यात्रामा रहेका दुईवटा माइक्रो बस र एउटा बसमध्ये 36 जना रहेको एउटा बस बाढीमा परेको सूचना छ। त्यसमा ज्यान गुमाउने हरू पनि कैयौँ हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। एकदमै दुःखद अवस्था छ। त्यस्तै दोलखाबाट अन्य जिल्लाबाट रसुवामा काम गर्न गएका थुप्रै मानिसहरू यो विपदमा पर्नुभएको सूचना प्राप्त भएको छ। एउटा यो कहाली लाग्दो घटना घट्दै गर्दाखेरि हामी कसरी यसमा साथसाथै जोडिन सक्छौँ भन्ने कुरा हामी सबैलाई चिन्ताले छाएको छ। बाढीले खरबभन्दा बढीको क्षति पुर्याएको छ। यस क्षेत्रमा जलविद्युत आयोजना, जलविद्युत केन्द्रहरू पूर्ण रूपमा क्षति भएका छन्। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी पश्चिमलाई क्षति पुर्याएको यस बाढीले सुरक्षा निकायका पूर्वाधारहरू, विद्यालय, बस्ती बजार, पुल पुलेसामा पूर्ण क्षति पुर्याएको रेकर्डहरू आउन थालेका छन्। यो कल्पनाभन्दा माथि, कल्पनाभन्दा बाहिरको क्षति हो, विपद हो र यो क्षति बेहोर्ने परिवारप्रति राज्य र हामी पुरै संसद यहाँहरूको साथमा छौँ भन्ने सन्देश दिन चाहन्छु। विपदमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै प्रभावित र घाइतेहरूको तीव्र उद्धार, स्वास्थ्य सेवा प्रवाह गर्न, राहतको लागि तयारीको लागि सरकारलाई म अनुरोध गर्न चाहन्छु र सूचना प्राप्त भएका क्षेत्रमा उद्धारको लागि हेलिकप्टरहरू तैनात गरिएका छन्। केही ठाउँमा उद्धारहरू पनि भइराखेको सूचना प्राप्त भएको छ। यसमा थप सशक्त भई नागरिक सेवाका लागि सरकारलाई म अनुरोध गर्न चाहन्छु। सरकार, सबै नागरिक, राजनीतिक दल, सबै सरकारी निकायहरू, सङ्घ संस्था, पूर्व सैनिक, प्रहरी मिलेर राहत उद्धारमा लागौँ। यो विषम परिस्थितिमा मित्र राष्ट्रहरू समेतको सहयोग लिएर दीर्घकालीन रणनीतिमा हामी लाग्नुपर्छ। राष्ट्रिय विपद कोष परिचालन गरौँ र विशेष गरी आवश्यकता र औचित्य देखिएमा राष्ट्रिय विपद घोषणा पनि गर्न आवश्यक छ भने त्यो पनि गरेर हामी जानुपर्छ र यो विपदको घडीमा हामी सबैजना विपद व्यवस्थापनमा जुटौँ। म सबैलाई धैर्य धारण गरेर विपदमा जुट्न र आवश्यकता अनुसार परिचालन हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कराज राई, 5 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हामी अत्यन्तै दुखी छौँ। यो प्राकृतिक विपद अत्यन्तै अकल्पनीय विपदमा परेर यतिखेर हामीले क्षति बेहोर्नु परिरहेको छ। यो अवस्थामा हामीलाई यो विपदसँग लड्नका लागि, यस्तो विपदबाट चाहिँ जोगिनका लागि हामीले प्रोएक्टिभ योजनाहरू बनाउनु पर्दछ भन्ने सुझाव पनि म दिन चाहन्छु। बरु बाटोहरू नबनाउँ, पुलहरू पनि नबनाउँ, तर विपदका बेलामा चाहिने उद्धारका उपकरणहरू, सामग्रीहरू, हेलिकप्टरहरू, होइन, एम्बुलेन्सहरू, अब के के हुन्छ अत्याधुनिक तपाईँको चाहिँ प्रविधियुक्त हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। घटनाले हामीले सिकाउँछ। हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ नि राहत दिने, होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। र यो चीनबाट आएको कुरा आयो, चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरो हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला। र यी यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला होइन। त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु। र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन, हामी एउटै टिम हो, we are one team one nation है। हाम्रो गोल पनि एउटै छ, त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् यो भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
मान्य सदस्य वासना थापा, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज देश नै शोकमा छ। रसुवाबाट सुरु भएको विनाशकारी बाढी पहिरोबाट भएको जनधनको क्षतिको पूर्ण विवरण अझै प्राप्त भएको अवस्था छैन। तर प्रारम्भिक रूपमा प्राप्त दुःखद खबरले हामी सबैलाई मर्माहित र स्तब्ध बनाएको छ। यस विपत्तिमा संयमता अपनाउन घाइते तथा प्रभावित सम्पूर्ण नागरिकहरूको शीघ्र उद्धार र उपचार सुरक्षित पुनर्स्थापनाको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्राकृतिक विपत्तिको घडीमा हाम्रो पहिलो प्राथमिकता राजनीति होइन, नागरिकको जीवन रक्षा हो। मेरो दल नेपाली काङ्ग्रेसका साथीहरू पनि त्यो प्रभावित क्षेत्रमा पुगिसक्नु भएको छ र जनताको सुखमा साथ दिने प्रयास गरिरहनु भएको छ। तर राज्य तुरुन्तै त्यहाँ पुग्नुपर्छ। विपदमा परेको नागरिकले राज्य हाम्रो साथमा छ, सरकार हाम्रो दुःखमा उभिएको छ भन्ने अनुभूति गराउँ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, उद्धार, राहत र उपचारका सम्पूर्ण संयन्त्रलाई तत्काल परिचालित गरियोस्। बेपत्ता नागरिकको खोजी, घाइतेको उद्धार तथा उपचार, विस्थापित परिवारको सुरक्षा व्यवस्था र प्रभावित क्षेत्रको आवश्यकता राहत सामग्री तत्काल पुर्याइयोस्। क्षतिको यथार्थ विवरण सङ्कलन गरी पुनर्स्थापना र पुनर्निर्माणको काम पनि ढिलाइ नगरी अगाडि बढाइयोस्। सरकारले गर्ने हरेक उद्धार तथा राहतका कार्यमा नेपाली काङ्ग्रेस खुल्ला हृदयका साथ पूर्ण सहयोग गर्न तयार छ। यो सङ्कटको समयमा सरकारलाई सहयोग गर्नु हाम्रो राजनीतिक जिम्मेवारी मात्र होइन, मानवीय दायित्व पनि हो। अन्त्यमा म के भन्न चाहन्छु भने रसुवा, नुवाकोट, धादिङ, चितवन र गोर्खाको दुःखमा आज सिङ्गो नेपाल उभिएको छ, विश्वास उभिएको छ र साथै सम्पूर्ण नागरिकहरूलाई विश्वास दिलाउन चाहन्छु। सरकारलाई म पुनः आग्रह गर्दछु, ढिला नगरी छिटोभन्दा छिटो जुटौँ र पीडित नागरिकलाई राज्यमा भएको हाम्रो राज्य छ भन्ने महसुस गराउँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ऐनबहादुर महर, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज सिङ्गो देश शोकमा डुबेको छ। हाम्रा गला अवरुद्ध भएका छन्, निशब्द भएका छौँ। सिङ्गो संसदले शोक प्रकट गरेको छ। आज मात्रै तिब्बतको जिबुङ क्षेत्रबाट आएको बाढीले रसुवाको भोटेकोशी हुँदै नुवाकोट धादिङबाट चितवन हुँदै अगाडि बढेको छ र यसले ठुलो धनजनको क्षति गरेको छ। धेरै ठुलो विस्फोटन जन्ने बाढीले भयानक डरलाग्दो र अकल्पनीय ढङ्गले अगाडि बढ्यो र ठुलो धनजनको नेपाली हामीले कहिल्यै पनि नसोचेको कल्पना नगरेको ढङ्गले बाढी आएको छ र त्यसले त्यही किसिमले क्षति पुर्याएको छ। म असाध्यै दुःख व्यक्त गर्न चाहन्छु। म स्तब्ध भएको छु, म मर्माहत भएको छु र नेकपा एमालेको तर्फबाट त्यो धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै उक्त यो चाहिँ विस्फोटन जन्ने बाढीमा ज्यान गुमाउनु हुने धेरै आज 8000 भन्दा बढी मान्छेहरू बेपत्ता भएको, 200 भन्दा बढी मान्छेले अहिले पनि उद्धारका लागि गुहारिरहेको खबर आएका छन्। बडो कहाली लाग्दो अवस्था छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र ती र सातजना मान्छे चाहिँ 3जना नुवाकोटमा र धादिङमा 4जना मानिसको चाहिँ शव फेला परेको, प्रहरीले चाहिँ शव फेला पारेको खबर प्राप्त भएको छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु र धेरै ठुलो चाहिँ मानवीय क्षति हुने त्यो सम्भावना छ। त्यसैले चाहिँ म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, यस्तो खालको प्राकृतिक प्रकोप विपदमा सरकारले चाहिँ एउटा सही ढङ्गले यसको अगुवाई गरोस्, नेतृत्व लियोस्। र यो चाहिँ अवस्थामा म सरकारलाई मेरा पाँचवटा प्रस्ताव म सरकारसँग राख्न चाहन्छु यो अवस्थामा। पहिलो कुरा, तत्काल चाहिँ युद्ध स्तरमा राहत तथा उद्धारको र स्वास्थ्य उपचारको, घाइतेहरूको स्वास्थ्य उपचारको प्रक्रिया अगाडि बढाइयोस्, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ जो धनजनको क्षति भएको छ, मैले अघि पनि भने धेरै मानिसहरू बेपत्ता भएका छन्, अहिले पनि उद्धारमा चाहिँ खटिनुपर्ने स्थिति छ भने अब धेरै मान्छेहरू घाइते भएका छन्, धेरै ठुलो धनजनको क्षति भएको छ। यो धनजनको चाहिँ यथार्थ चाहिँ नि मूल्याङ्कन गरिकन यथार्थ रिपोर्ट वास्तविकता बाहिर ल्याओस् र यो चाहिँ बाढी कसरी आयो, अघि पूर्ववक्ता मान्यले भन्नुभयो त्यो बाढी कसरी आयो, चिनले जानकारी दियो कि दिएन, यसमा पूर्व चाहिँ तयारी किन भएन भन्ने कुराको पनि सरकारले यथार्थ जानकारी गराओस्। म त्यो सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ यो राहत तथा उद्धारका लागि चाहिँ सरकारले आफूले पनि सशक्त ढङ्गले अगाडि बढोस् भने राष्ट्रिय रूपमा सबैलाई आह्वान गरोस्। राजनीतिक दलहरू, मानवाधिकारमी, विभिन्न मानवाधिकार कर्मी, विभिन्न चाहिँ सङ्घ सङ्गठनहरू, विभिन्न खालको चाहिँ नागरिक समाज लगायतका विभिन्न भातृ सङ्गठनहरू सिङ्गो राष्ट्रलाई चाहिँ आह्वान गरोस् यो उद्धार तथा राहतमा खट्नका लागि। त्यो सरकारले त्यो वातावरण निर्माण गरोस्, त्यो खालले सरकार अगाडि बढोस्, म त्यो अनुरोध गर्न चाहन्छु। र म ती जो धनजनको क्षति भएका चाहिँ नागरिकहरूलाई, ती नुवाकोटवासी, रसुवावासी, धादिङवासी, ती हाम्रा आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई जसको धेरै ठुलो धनजनको क्षति भएको छ, त्यो पीडितहरूलाई चाहिँ छिटो क्षतिपूर्तिको पनि व्यवस्था गरोस्, म त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ छिटो चाहिँ आवागमन, जनजीवन ठप्प छ, आवागमन ठप्प छ, एकदम ठुलो चाहिँ नै विकरालको अवस्था छ। यस्तो अवस्थामा चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको लागि सरकारले छिटोभन्दा छिटो आफ्नो चाहिँ पहल कदमी लियोस्, अगाडि बढाओस्, म त्यो भन्न चाहन्छु। र अन्तिममा म सम्मान्य सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, सिङ्गो सदन पनि ले शोक प्रकट गरेको छ, हामीले यो सदनले एउटा शोक तथा समवेदना प्रस्ताव पनि यो सदनले पारित गरोस्, म यो कुरा अनुरोध गर्न चाहन्छु। म यो कुरा सम्मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, म त्यही भन्न चाहन्छु। र यस्तो बेलामा पूर्ववक्ता मान्यज्यूहरूले पनि भन्नुभयो, यतिखेर सत्ता पक्ष, प्रतिपक्ष अथवा यसको सरकार उसको सरकार भनेन, सरकारले त्यो वातावरण बनाउनुपर्छ, त्यो अगुवाई गर्नुपर्छ, सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ, सिङ्गो देशले यो विपत्तिको यो शोकको सामना गर्नुपर्दछ। त्यसका लागि नेकपा एमाले तयार छ। म यो सदन मार्फत जानकारी गराउन चाहन्छु, नेकपा एमालेको आज मात्रै आपतकालीन बैठक बस्दैछ र नेकपा एमालेका धेरै साथीहरू, धेरै कार्यकर्ताहरू त्यो चाहिँ घटनास्थलतिर, त्यो चाहिँ नि सङ्कटग्रस्त क्षेत्रतिर गइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो सिङ्गो देश नुवाकोटवासी, धादिङवासी, चितवनवासी, रसुवावासी, आमा बुबा दिदीबहिनीहरूका पक्षमा उभिएको छ। उहाँहरूको चाहिँ शोकमा हामी ऐक्यबद्धता छौँ, हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ र यो शोकलाई सामना गर्नका लागि हामीले राष्ट्रिय रूपमा एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। म त्यसका लागि पनि आह्वान गर्न चाहन्छु र सँगसँगै राष्ट्रिय रूपमा एकताबद्ध भएर छिमेकी देशहरूसँग पनि सहयोग लिएर छिटोभन्दा छिटो यो शोकबाट देशलाई अगाडि बढाउनु पर्दछ र एउटा राष्ट्रिय विपद पनि घोषणा तत्काल गरोस् सरकारले, म यो पनि माग गर्न चाहन्छु र मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य युवराज दुलाल, 5 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज बिहान रसुवा हुँदै बग्ने भोटेकोशी त्रिशुली नदीमा आएको अकल्पनीय बाढीले पुर्याएको जनधनको अकल्पनीय क्षतिको बारेमा हामी सबैलाई थाहा छ, ज्ञात भएको छ थोरै कुरा। र सिङ्गो देश आज फेरि दुःखमा परेको छ। यस क्षण म नेपाली कम्युनिस्ट पार्टी दलको तर्फबाट यो घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। घटनामा जीवन गुमाइसकेको पनि खबर प्राप्त भएको छ। जीवन गुमाउने सबै महानुभावहरूप्रति दलको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। पीडित परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। धेरै नागरिकहरू सम्पर्कविहीन हुनुभएको छ। उहाँहरूको शीघ्र खोजी र उद्धारको लागि सबै पक्षलाई, सरकार र सबै पक्षलाई आग्रह गर्न चाहन्छु। र सम्पर्कमा हुनुभएका तर उद्धारको पर्खाइमा रहनुभएका सबै नागरिकलाई राज्यको सम्पूर्ण सामर्थ्य प्रयोग गरेर उद्धार गर्नको लागि र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नको लागि आह्वान गर्न चाहन्छु।
सरकारले आफ्नो कार्य त सुरुवात गरेको छ, तर सूचनाहरू अनुसार निजी क्षेत्रका हेलिकप्टरहरू सरकारले नै कन्ट्रोल गरेको छ, निजी क्षेत्रले अहिले लान पाएको छैन। सिन्धुपाल्चोकका थुप्रै नाकामा काम गर्न गएका व्यक्तिहरू अहिले सम्पर्कमा भएका व्यक्तिहरूले उद्धार खोजिराख्नु भएको छ, अन्य जिल्लाकाले पनि खोजिराख्नु भएको छ, तर सम्बन्धित ठाउँमा हेलिकप्टर नपुगेको र निजी क्षेत्रले हेलिकप्टर लान नपाएको भन्ने सूचना पनि हामीले प्राप्त गरेका छौँ। त्यसकारणले सरकारले कि सबै निजी हेलिकप्टरहरूलाई उद्धारमा प्रयोग गरोस् कि उद्धारकै लागि मात्रै निजी क्षेत्रलाई प्रयोग गर्न सक्ने एउटा वातावरण सरकारले सिर्जना गरोस् भन्ने आह्वान गर्न चाहन्छु। र सबैभन्दा ठुलो कुरा यो राष्ट्रिय विपद हो। सरकारले रसुवा, नुवाकोट, धादिङलाई सङ्कटग्रस्त जिल्ला घोषणा गरेको खबर प्राप्त भएको छ। सरकारलाई धन्यवाद दिन चाहन्छु। र यो विपदमा हामी कोही पक्ष प्रतिपक्ष छैनौँ। हाम्रो दलको धारणा स्पष्टै आज बिहानै हाम्रो दलका नेता एवं पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरिसक्नु भएको छ। हामी सरकारका साथमा छौँ। सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित हुनको लागि घटनास्थलमा परिचालित भएर राहत, उद्धार र पुनर्स्थापनाको कार्यमा परिचालित हुनको लागि आह्वान गरिसक्नु भएको छ। म यो सम्मानित सदन मार्फत सरकारलाई आह्वान गर्न चाहन्छु, सरकारको साथमा हामी सबै छौँ, सबै मिलेर यो विपत्तिको सामना गरौँ। र सबैभन्दा ठुलो कुरा भनेको अहिले उद्धारको पर्खाइमा रहेका आम नागरिकलाई हामीले खोज तलास गरेर छिटोभन्दा छिटो सुरक्षित स्थानमा ल्याउने, उहाँहरूको सम्पूर्ण उपचार र अन्य सेवाहरू सरकारका तर्फबाट निःशुल्क गर्ने प्रबन्ध हामीले मिलाउँ। र सँगसँगै जति पनि हाम्रा राष्ट्रिय राजमार्गहरूमा अहिले यातायातका बन्द भएको छ, विद्युत प्रसारण बन्द भएको छ र केही समयमा सूचना सञ्चार पनि फोनहरू, मोबाइलहरू अफ हुने स्थितिमा रसुवा पुगिसकेको समाचारहरू प्राप्त भएको छ। र तत्काल सरकारले हेलिकप्टर मार्फत रसुवा, नुवाकोट, धादिङ लगायतका प्रभावित क्षेत्रहरूलाई सञ्चारमा जीवन्त राख्ने गरी सरकारले व्यवस्था गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु। र सँगै हामीले शीघ्र पुनर्स्थापना, युद्ध स्तरमा पुनर्स्थापना गरी नागरिकहरूलाई राज्य र हामी सबै जिम्मेवार नागरिकहरू भएको प्रत्याभूति दिने गरी उहाँहरूको पुनर्स्थापनामा हामी सबै लागौँ। र सरकारले यसको नेपाल सरकार, बागमती प्रदेश सरकार र सम्बन्धित स्थानीय तहका सरकारहरू सबैले यसको नेतृत्वदायी भूमिका निर्वाह गरोस् र सबै राजनीतिक दलहरू, सङ्घ संस्था र आम नागरिकहरू हामी तपाईँहरूकै साथमा रहेर अगाडि बढ्नको लागि पनि म आह्वान गर्न चाहन्छु। र अन्तमा समीक्षा त हामी पछाडि गरौँला, तर क्रस बोर्डर सूचना प्रवाहको अवस्था के भयो र सँगै हामीले यो अर्ली वार्निङ सिस्टम रसुवा मात्रै होइन, उत्तरी छिमेकसँग नाका जोडिएका र अधिकांश भोटबाट आउने नदीहरूले नेपाललाई क्षति पुर्याइराखेकै छ। 2-3 वर्ष 5 वर्ष अगाडि सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढी पनि अकल्पनीय थियो र त्यति बेला हामीले यस्तो कहिल्यै आएको थिएन भनेका थियौँ। आज रसुवामा त्यसै गरी त्योभन्दा ठुलो अकल्पनीय बाढी आएको छ, भोलि अरू ठाउँमा पनि आउन सक्छ। त्यसकारणले उत्तर दक्षिण बग्ने भोटबाट आउने नदीहरूमा अर्ली वार्निङ सिस्टम राख्न, क्रस बोर्डर सूचना प्रवाह गर्नको लागि लिनुपर्ने पहल कदमी सरकारले लियोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। र अन्तमा सबै सुरक्षित रहौँ, हामी एकजुट भएर उद्धार, राहत र मानवीय सेवामा जुटौँ भन्ने आह्वान गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य खुसबु ओली, 5 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, रसुवामा हालै आएको बाढीले सृजना गरेको विनाशको दृश्य अत्यन्तै पीडादायी र भयावह छ। देश शोकमा डुबेको छ। प्रारम्भिक दृश्य र परिस्थितिले यो हिमताल विस्फोटबाट उत्पन्न बाढी, ग्लेसियल लेक आउटबर्स्ट फ्लड हुन सक्ने आशंका छ। यद्यपि यसको यथार्थ कारण बिस्तारै थाहा नै होला, तर एउटा कुरा स्पष्ट छ, यो एउटा प्राकृतिक घटना मात्रै होइन, यो एउटा राष्ट्रिय त्रासदीय स्वरूप देखिएको छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हिमतालको जोखिम बढिरहेको छ। हिमालमा हुने तीव्र तापक्रम वृद्धि, हिमनदी तथा हिमतालमा देखिएका परिवर्तनले नेपाल जस्ता पर्वतीय र विकासशील मुलुकलाई अझ बढी जोखिममा पारेको छ। अझ महत्त्वपूर्ण कुरा के हो भने जलवायु परिवर्तन सृजना गर्न नेपालको योगदान नगण्य छ, तर यसको असर हामीले भोगिरहेको छौँ। हिमतालको जोखिम, बाढी, पहिरो, हिम पहिरो, कृषि र पूर्वाधारमा क्षति र अन्ततः मानवीय जीवनको क्षति। त्यसैले सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनको मूल्य सबैभन्दा कम जिम्मेवार देश र समुदायले चुकाउनु पर्ने यथार्थको हामी माझ छ।
नेपाल जस्ता विकासशील तथा पर्वतीय मुलुकले भोगिरहेको जलवायुजन्य क्षतिको न्यायपूर्ण सम्बोधन कसरी हुन सक्छ? आज हामीले राहत र उद्धारको कुरा गरेर मात्र पुग्दैन। अब प्रश्न पूर्व सूचना प्रणालीको पनि हो, जोखिमयुक्त हिमतालको नियमित अनुगमनको पनि हो, जलवायु प्रतिरोधी पूर्वाधार निर्माणको हो, जोखिममा रहेका बस्तीहरूको पूर्व तयारी र सुरक्षित स्थानान्तरणको हो र सबैभन्दा महत्त्वपूर्ण राज्यको जलवायु कूटनीतिको पनि हो। यस्ता विपद अब एक देशको सीमाभित्र सीमित रहने विषय पनि होइनन्। हिमालय एउटा साझा पारिस्थितिक प्रणाली हो, त्यसैले यसको जोखिम व्यवस्थापनमा राष्ट्रिय समन्वय मात्र पर्याप्त हुँदैन। क्षेत्रीय र विश्वव्यापी सहकार्यमा नेपाल र नेपाल जस्ता मुलुकहरूले भूमिका खेल्नुपर्ने हुन्छ। म सरकारसँग निवेदन गर्न चाहन्छु, नेपालको जलवायु कूटनीति प्रभावकारी बनाऊ। हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा जलवायु जोखिम र जलवायु न्यायका कुरा गरिरहेका छौँ, तर त्यसको प्रतिफल नेपालले पर्याप्त रूपमा प्राप्त गरिरहेको छैन। हामीले जलवायु वित्त, अनुकूलन सहयोग, पूर्व सूचना प्रविधि र विपद जोखिममा न्यूनीकरणका लागि आवश्यक अन्तर्राष्ट्रिय स्रोत सुनिश्चित गर्न सक्नुपर्छ। हामीले विश्वलाई एउटा स्पष्ट सन्देश दिनुपर्छ। नेपाल जलवायु सङ्कटको सृजनाकर्ता होइन, तर यसको अग्रपन्थीमा उभिएको एउटा पीडित राष्ट्र हो। त्यसैले रसुवाको यो त्रासदीलाई एउटा बाढीको घटनाको रूपमा मात्र हेरेर हुँदैन। यसलाई नेपालको जलवायु सुरक्षा, हिमाली जोखिम र जलवायु न्यायको राष्ट्रिय एजेन्डा नेपालले बनाउनु पर्दछ। आजको हाम्रो जिम्मेवारी राहत र उद्धारमा त छँदैछ, अझ महत्त्वपूर्ण भोलिको विपद रोक्न आजै पूर्व तयारी गर्न हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि भन्नुपर्छ। जलवायु परिवर्तनको जोखिम साझा हो भने त्यसको जिम्मेवारी र लागत पनि न्यायपूर्ण रूपमा साझा हुनुपर्छ। यस विनाशकारी बाढीमा ज्यान गुमाउनु भएका सम्पूर्णप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। बेपत्ता भएकाहरूको सकुशल खोजीको काम तीव्र रूपमा अघि बढोस् भन्ने अग्र अपेक्षा गर्दछु। यस विपदबाट प्रभावित सम्पूर्ण नागरिकले सरकारबाट तत्काल र पर्याप्त राहत प्राप्त गरून्। साथै समाजका हरेक वर्ग, क्षेत्र र समुदायबाट प्रभावित नागरिकको उद्धार, राहत र पुनर्स्थापनामा आवश्यक सहयोग जुटाउन हामी सबै लागि पर्न पनि अपिल गर्दछु। यस दुखद र कठिन घडीमा यो सदन प्रभावित नागरिकहरूसँगै छ। यो सदन सरकारसँग पनि पूर्ण रूपमा दृढतापूर्वक र एकताबद्ध भएर उभिएको छ। यस्तै बेला हामीलाई प्रहरी र सेनाको महत्त्व पनि, हाम्रो सर्व सुरक्षा निकायको महत्त्व पनि थाहा हुन्छ। यस्तो अवस्थामा आफ्नै जीवनको जोखिम लिएर अहिले उद्धारमा खटिराख्नु भएको सम्पूर्ण सुरक्षा निकायप्रति म धन्यवाद व्यक्त गर्न पनि चाहन्छु र साथै एउटा तितो अनुभव पनि राख्न चाहन्छु। जाजरकोट भूकम्प जाँदाखेरि नेताहरूको चाहिँ हेलिकप्टरमा एउटा प्रतिस्पर्धा नै थियो, को पहिला त्यहाँ पुग्ने भनेर, तर आजसम्म जाजरकोटले त्यहाँ राहत पाएको छैन। त्यस्तो त्रासदी, त्यस्तो अवस्था अहिले बाढी प्रभावित क्षेत्रका नागरिकहरूले भोग्नु नपरोस्। भगवान श्री पशुपतिनाथले यो देश र यो देशको जनताको रक्षा गरून्। धन्यवाद।
मान्य सदस्य अमरेश कुमार सिंह 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, यो आज देश असाध्य विपदको अवस्थामा छ। यसमा हामी सम्पूर्ण नागरिक सरकारको साथमा हुनुपर्छ र सरकारलाई पनि आग्रह गर्न चाहन्छु कि सरकारको उपलब्ध सम्पूर्ण स्रोत र साधन नागरिकको जुन उद्धारमा, राहतमा प्रयोग गर्नुपर्छ कि नागरिकको जीवधन सबभन्दा उच्चतम प्राथमिकता सरकारको छ पनि, हुनु पनि पर्छ। म यस विपद घडीमा सम्पूर्ण देशवासीसँग पनि आह्वान गर्छु, हामी नेपाली हौँ, चाहे तराईका हुन्, चाहे मधेसका हुन्, चाहे हिमाल पहाडका हुन्, हामी सबै विपदको बेलामा एक ठाउँमा उभिएर यस्तो घडीको सामना गर्नुपर्छ। तर म साथसाथ यो पनि याद दिलाउन चाहन्छु, यो संसदको म पुरानो सदस्य भएको नाताले यस्ता विपद घटना हुन्छ, हामी एकताबद्ध प्रकट गर्छौँ, तर त्यसको अनुसार काम गर्दैन। पहिला यस्तै पनि मेलम्चीको घटना भएको थियो, रोसी खोलाको घटना भएको थियो र सेती नदीको घटना भएको थियो, हामी बिर्सिया छैन। त्योभन्दा पनि पुरानो म संसद बन्नुभन्दा पहिला 50 सालमा बागमतीको कुलेखानी ड्याम टुट्दाखेरि घटना भएको थियो, त्यसमा पनि हजारौँ मान्छे ज्यान गुमाउनु परेको थियो। हामी विपदबाट केही सिख पनि लिनुपर्छ कि कसरी हामी आफ्नो नागरिकको जीवधनको रक्षा गर्ने, कसरी क्षतिलाई न्यूनीकरण गर्ने र अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थित गर्ने, यो पनि राज्यको दायित्व अन्तर्गत पर्छ। त्यस कारणले म यो संसदको माध्यमबाट सरकारलाई म आग्रह गर्न चाहन्छु कि यो सरकारको साथमा हामी खडा छौँ। नागरिकसँग सरकारले आह्वान पनि गर्नुपर्छ र यो संसदको मार्फतबाट नेपालको सम्पूर्ण उद्योगी व्यापारी आह्वान गर्छौँ कि यो विपद र राहतमा सबै जुटौँ, किनकि सरकारको एक्लै बसको कुरा होइन, किनकि हाम्रो सरकारको आफ्नो सीमा छ, हाम्रो आर्थिक अवस्था छ। त्यस कारणले र साथै यस विपदमा जुन ज्यान गुमाउने प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र खास गरी सरकारको जुन सरकारी अस्पतालहरू छन् त्यसमा घाइतेको उपचार सम्भव छ भने त्यो गरौँ, न त सम्पूर्ण काठमाडौँ भ्यालीमा भएको प्राइभेट अस्पतालहरूलाई पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि तपाईँ हरेक समय मुनाफा नदिनुहोस्, यसमा जनताको साथमा आउनुहोस् र यो घाइतेको उपचार फ्रीमा गरिदिनुहोस्, यति म आग्रह गर्न चाहन्छु। साथसाथै म सम्पूर्ण देशवासीसे आग्रह गर्न चाहन्छु जो बाहिर विदेशमा बसिराख्नु भएको छ, जो हाम्रो नेपाली एकचोटिको नेपाली सधैँको नेपाली हुन्छ, त्यो गैर आवासीय नेपाली समुदायलाई म आग्रह गर्न चाहन्छु यो विपद घडीमा सरकारलाई र नेपाली जनताको साथमा खडा हुनुहोस् र हामी हातोमालो मिलेर यो विपदलाई जुन जनताको आँखामा आँसु छ त्यो आँखु पोस्ने काम गरौँ। आँखु त आज जुन नेपाली नागरिकको आँखामा आँसु हुँदैन त्यो नेपाली हुनै सक्दैन। यो नेपालीको लागि पीडा हो, असह्य पीडा हो। असह्य पीडा हामी सबै मिलेर सामना गरौँ र यसलाई कम गरौँ। धन्यवाद।
मान्य सदस्य रमेश कुमार मल्ल, आफ्नो भनाइ 3 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज सिङ्गो देश शोकमा छ। हामी सबै शोकाकुल छौँ। छिमेकी मुलुक चीनको जेरुङ क्षेत्र हुँदै नेपालको रसुवागढी भएर आएको प्रलयकारी बाढीको कारण भयानक राष्ट्रिय विपत्ति खडा भएको छ। जनधनको अकल्पनीय क्षति भएको छ। यो भयानक, हृदयविदारक र दुःखद घडीमा पीडित व्यक्ति, परिवार र सिङ्गो मुलुकसँग गहिरो समवेदना प्रकट गर्दछु। यो विपत्तिमा सल्यानका थुप्रै नागरिकहरू पनि प्रभावित हुनुभएको छ। काम र रोजगारीको सिलसिलामा रसुवाको टिमुरेमा रहेका सल्यान बनगारको पिण्डे नगरपालिका 6 का गिरिलाल सुवेदी बिहानसम्म उहाँ सम्पर्कमा हुनुहुन्थ्यो। उहाँ गम्भीर घाइते, टाउकोमा चोट लगाएर घाइते हुनुभएको छ र उपचारको पर्खाइमा हुनुहुन्थ्यो। अहिले फोन सम्पर्क हुन छोडेको छ। उहाँको 5 जना परिवारसहित 11 जना उहाँले भनेअनुसार उहाँहरू बाढीमा मिसिङ हुनुभएको छ, हराउनु भएको छ। र त्यस्तै सल्यानका थुप्रै 4वटा पालिकाको गरी 24 जना मैले अहिलेसम्म प्राप्त गरेको रिपोर्ट अनुसार उहाँहरू अहिलेसम्म हराइरहनु भएको स्थिति छ र यो तथ्याङ्क आज बढी हुन सक्छ भनेर मलाई उहाँहरूले रिपोर्ट गरिराख्नु भएको स्थिति छ। त्यसैले मलाई के लाग्छ भने यो रसुवाको बाढीले रसुवा त धेरै नै प्रभावित भएकै छ। रसुवाका केही युवा साथीहरूको सूचना अनुसार जुन क्षेत्रमा बाढीको प्रभाव छ त्यो क्षेत्रको 75% नागरिकहरू प्रभावित हुनुभएको भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो सङ्ख्या सामान्य सङ्ख्या होइन। त्यसैले यो धेरै ठुलो राष्ट्रिय विपदको स्थितिमा हामी छौँ। यति धेरै ठुलो अकल्पनीय जनधनको क्षति भएको अवस्था छ। मलाई लाग्छ अब त्यहाँ हामीले मानवीय रूपमा त धेरै ठुलो मूल्य चुकाएकै छौँ, जोखिम उठाएको छ मुलुकले, आज मोलेको छ र सँगसँगै त्यहाँ भौतिक पूर्वाधारको क्षेत्रमा हेर्दाखेरि पनि कुनै पनि पूर्वाधार बाँकी रहेको स्थिति छैन। तटीय क्षेत्रमा पनि यसका धेरै ठुला प्रभावहरू छन्। त्यसैले मैले यो सङ्कटको स्थितिमा सबै आफ्नो ठाउँमा सम्हालिएर धैर्यतापूर्वक यो विपत्तिको सामना गर्न लागौँ भनेर अपिल गर्न चाहन्छु। र मलाई बिहानदेखि फोन गरिराख्नु भएको मेरा निर्वाचन क्षेत्रका नागरिकहरूलाई पनि मैले यही भन्न चाहन्छु कि सिङ्गो देश शोकमा छ। हामीले राष्ट्रिय एकता प्रदर्शन गर्दै आफूलाई सम्हाल्दै र धैर्यतापूर्वक यो विपत्तिलाई सामना गर्दै अगाडि बढ्न सकौँ। र अहिले मुख्य रूपमा अहिले तत्काल राहत र उद्धारको काममा सरकारको कामहरूलाई केन्द्रित गर्न सकियोस् र यसमा के प्रतिपक्ष के सत्तापक्ष सिङ्गो राष्ट्रले यो विपत्तिलाई राष्ट्रिय विपत्तिको रूपमा लिएर हामी एकताबद्ध भएर अगाडि बढौँ। सरकारले यसको नेतृत्व गम्भीरतापूर्वक ल्याओस्। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा, 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज यस विपदको घडीमा हामी सबैजना एकजुट हुन आवश्यक परेको छ।
तिब्बत हुँदै रसुवा प्रवेश गरेको बाढीले तल्लो तटीय क्षेत्र उच्च जोखिममा परेको छ। यस प्राकृतिक विपदको घडीमा सबैलाई एकजुट हुन यसै सदन मार्फत आह्वान गर्दछु र बुँदागत रूपमा केही विषयहरू प्रस्तुत गर्न चाहन्छु। प्रभावित जिल्ला रसुवा, नुवाकोट तथा छिमेकी जिल्ला धादिङ, गोर्खा र चितवनलाई पनि उच्च सतर्कतामा राख्न अनुरोध गर्दछु। तल्लो तटीय क्षेत्रका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा सार्ने काममा सरकारलाई सबैले सकेको सक्दो सहयोग गर्न पनि सबैलाई अनुरोध गर्न चाहन्छु। यस विपदको घडीमा भ्रामक सूचना तथा अपुष्ट समाचारलाई सम्प्रेषित नगर्न आम सञ्चार माध्यमलाई पनि अनुरोध गर्दछु र पुष्टि नभएका समाचार सेयर नगर्न आम नागरिकलाई पनि विशेष अनुरोध गर्दछु। आवश्यकता अनुसार तत्काल राष्ट्रिय विपद घोषणा गरी सम्पूर्ण निकायलाई उद्धार र विपद व्यवस्थापनतर्फ परिचालित गर्न सरकारलाई अनुरोध गर्दछु। यस्तो विपदको घडीमा कृत्रिम अभाव सृजना नगर्न आम व्यवसायी र उपभोक्तालाई अत्याधिक भण्डारण नगर्न पनि अनुरोध गर्दछु। आजै राष्ट्रिय विपद कोष गठन वा परिचालन गरी सम्पूर्णलाई सहयोगको पहल गर्ने, सांसद लगायत सम्पूर्ण कर्मचारीको मासिक तलबबाट यथोचित कट्टा गरी कोषमा जम्मा गर्ने र मेरो हकमा मेरो 2 महिनाको तलब भत्ता कोषमा जम्मा गरियोस् भनी यसै सदन मार्फत सम्बन्धित निकायलाई अनुरोध गर्दछु। त्यस्तै आम सञ्चारबाट सम्पर्क विच्छेद नहुन सञ्चार मन्त्रालयलाई आवश्यक पहल गर्न पनि अनुरोध गर्दछु। साथै यस विपदको घडीमा सम्पूर्ण राजनैतिक दललाई एक ठाउँमा ल्याई राष्ट्रिय सहमति कायम गर्दै उद्धार तथा विपद व्यवस्थापनको कार्यमा सबै राजनीतिक शक्तिहरूको समन्वयात्मक सहभागिता सुनिश्चित गर्न सर्वदलीय बैठक आह्वान गरी सर्वपक्षीय सहकार्य गर्न श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य तपेश्वर यादव 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अहिले पुरै देशै हामी यो बाढीले गर्दा शोक सन्तप्त भएको छौँ र यो बाढीको असर तराईमा पनि हाम्रो केही जिल्लाहरूमा पर्ने देखिन्छ। त्यहाँ हामीले सरकारसँग माग गर्न चाहन्छौँ कि सम्बन्धित निकायहरूलाई तुरन्तै एक्सनमा आएर सिडिओएसपी र हाम्रो राहतको कामहरू चाहिँ द्रुत गतिमा अगाडि बढाइयोस् र हाम्रो दिवंगत सम्पूर्ण यो बाढीले गर्दा बित्नुभएको परिवारहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु र पार्टीका सम्पूर्ण साथीहरूलाई अग्रपङ्क्तिमा आएर उद्धार कार्यमा जुट्न अनुरोध गर्न चाहन्छु सरकार मार्फत। धन्यवाद।
मान्य सदस्य पार्वती विक 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हजारौँको सङ्ख्यामा बेपत्ता, लाखौँको सङ्ख्यामा प्रभावित र खरबौँको सङ्ख्यामा भएको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। आज देश शोकमय बनेको छ। जुन रसुवा, धादिङ, चितवन लगायतका ठाउँहरूमा जुन ढङ्गले प्रभावित भएको जनजीवनप्रति अस्तव्यस्त जुन ढङ्गले भएको छ त्योप्रति गहिरो दुःख व्यक्त गर्दछु। यो बेला हामी पार्टीका कुरा होइन, सबै राष्ट्रिय एकताका साथ हामी उद्धार कार्यमा लाग्नुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ। यो लगत्तै योभन्दा केही दिन अगाडि जाजरकोटमा आएको बाढी अब पहिरोले विस्थापित परिवारले अहिले पनि सही ढङ्गको व्यवस्थापन पाउन सकिराखेको छैन। उहाँहरूको शीघ्र व्यवस्थापनको माग गर्दछु। जुन ढङ्गले सामाजिक सञ्जालमा मान्छेहरूलाई वितृष्णा फैलाउने गरी साँच्चीकै भयावह ढङ्गले साँच्चीकै हो कि भन्ने गरिकन समाचारहरू सेयर भइराखेका छन्, यो नगर्न पनि म सम्पूर्ण सामाजिक प्रयोगकर्ताहरूमा हार्दिक अनुरोध गर्दछु। सरकारले यति बेला कुनै पनि कमजोरीहरू राख्नु हुँदैन। नागरिकको जीवधन को सुरक्षा जो अहिले पनि बचाऊ बचाऊ भनेर चिच्याइराख्नु भएको छ, उहाँहरूलाई छिटो उद्धार गर्नुपर्छ। निजी क्षेत्रलाई शीघ्र एकदम परिचालन गर्नुपर्छ। उहाँहरूलाई एकदम एकै ठाउँमा राखिराख्ने कुराले त्यति राम्रो सन्देश दिँदैन। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई जति सक्यो छिटो परिचालन गरौँ। राहत उद्धारमा आज मात्र होइन, विगतका यो देशमा आएका जति पनि विपदहरू छन् त्यो विपदको बेला यो देशमा सहयोगी निकायहरू यति धेरै ढङ्गले लागिराख्नु भएको थियो, छिटो तीव्र ढङ्गले लागिराख्नु भएको थियो। उहाँहरूलाई पुनः अपिल गर्छु म, तपाईँहरूको सहयोग अतुलनीय छ, फेरि पनि लाग्नुहुनेछ। हामी सबै लागौँ र नागरिकको जीवनको सुरक्षा गरौँ। हामीले यदि यस्तो बेला पनि तेरो मेरो राजनीति त्यसपछि गएर अन्य अन्य विषयलाई बढी पहल कदमी लिने ढङ्गले लाग्यौँ भने हामीले कहिल्यै पनि नागरिकको जीवधनको सुरक्षा गर्न सक्दैनौँ। सरकारले बिहान जुन कदम चालेको छ यो स्वागतयोग्य कुरा नै छ। यसलाई हामी पनि कसरी यो ढङ्गले लाग्न सक्छौँ र अगाडि मान्छेहरूको उद्धार गर्न सक्छौँ भन्ने कुरा मैले यो सदनमा म सरकारलाई हामीलाई परिचालन गर्न पनि म आग्रह गर्दछु। र सम्बन्धित क्षेत्रमा रहेका मानिसहरू भयभीत बनाउने खालका भिडियोहरू, मान्छेलाई हतोत्साहित हुने खालका जुन ढङ्गले हामीलाई प्रकृतिले त त्यो प्रकारको दुःख दिएको छ नै, तर पनि एक अर्काको घाउमा मलमपट्टि लगाउने गरिकन अगाडि बढ्नुहुनेछ र हामी सबै बढौँ। धन्यवाद।
मान्य सदस्य स्मृति सेन्चुरी, 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, रसुवामा तिब्बततर्फबाट आएको आकस्मिक भीषण बाढीले स्थिति गम्भीर तथा चिन्ताजनक बनेको छ। भोटेकोशी तथा त्रिशुली नदी आसपासका क्षेत्रमा धेरै नागरिक प्रभावित भएका छन्। 41 सुरक्षाकर्मी, भन्सार कर्मचारी सहित धेरै नागरिक सम्पर्कविहीन रहेको खबरले हामी सबैलाई मर्माहत बनाएको छ। कैयौँ नागरिक अझै उद्धारको पर्खाइमा हुनुहुन्छ। दोलखाबाट रोजगारी तथा कामको सिलसिलामा रसुवा पुग्नुभएका दर्जनौँ नागरिक समेत यस विपदमा परेको खबरले थप दुखी बनाएको छ। सम्पर्कविहीन नागरिकको खोजी तथा उद्धारका लागि हामी निरन्तर पहल गरिरहेका छौँ। सभामुख महोदय, म सरकारसँग बेपत्ता नागरिकको खोजी तथा उद्धार कार्यलाई अझ तीव्र बनाउन, प्रभावित नागरिकको जीवन रक्षा गर्न तथा पीडित परिवारलाई तत्काल राहत तथा आवश्यक सहयोग उपलब्ध गराउन जोरदार माग गर्दछु। जोखिमयुक्त क्षेत्रमा रहेका नागरिकको सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै विपद व्यवस्थापनका सम्पूर्ण संयन्त्र प्रभावकारी रूपमा परिचालन गर्न पनि आग्रह गर्दछु। यो कठिन समयमा सबै राजनीतिक दल, सामाजिक सङ्घ संस्था तथा आम नागरिक एकताबद्ध भएर प्रभावित नागरिकको साथमा उभिनु आवश्यकता छ। सङ्कटको घडीमा राज्यको उपस्थिति र सहयोग नागरिकले प्रत्यक्ष रूपमा अनुभूति गर्न पाउनु पर्दछ। यस संवेदनशील समयमा विपद सम्बन्धी सूचना आधिकारिक सरकारी निकाय तथा विश्वसनीय सञ्चार माध्यमबाट मात्र लिन आम नागरिकलाई हार्दिक आग्रह गर्दछु। अप्रमाणित तथा भ्रमपूर्ण सूचना सामाजिक सञ्जालमा सम्प्रेषण नगर्न र उद्धार तथा राहत कार्यमा थप भ्रम सिर्जना नगर्न सबैमा अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की, 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज बिहान रसुवा स्थित भोटेकोशी नदीमा आएको भीषण बाढीले हामी सबैलाई गम्भीर बनाएको छ। तिब्बततर्फबाट आएको बाढीका कारण भोटेकोशीको बहाव अत्यन्तै उच्च भएको र नदी आसपासका बस्ती तथा संरचना जोखिम बढेको समाचार आइरहेको छ। टिमुरे बजार र भन्सार क्षेत्र समेत प्रभावित भएको प्रारम्भिक विवरणले अवस्था कति संवेदनशील छ भन्ने देखाउँछ। सभामुख महोदय, प्राकृतिक विपद आएपछि उद्धार गर्ने मात्र होइन, विपद आउनु अघि नै नागरिकलाई जोगाउने राज्यको जिम्मेवारी हो। आज फेरि हामीले यही प्रश्न सोध्नुपर्ने भएको छ, हाम्रो पूर्व सूचना प्रणाली कहाँ छ? जोखिममा रहेका बस्तीलाई समयमै सूचना पुग्यो कि पुगेन? उद्धारका लागि आवश्यक सुरक्षा निकाय, स्थानीय तह र प्रशासनबीच पर्याप्त समन्वय छ कि छैन? म सरकारसँग आग्रह गर्न चाहन्छु, भोटेकोशीको बाढीबाट प्रभावित क्षेत्रमा तत्काल उद्धार तथा राहत टोली परिचालन गरियोस्। जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा सारियोस्। अवरुद्ध सडक तथा पुलहरूको तत्काल निरीक्षण गरी आवश्यक आवागमन सुचारू गरियोस्। साथै बाढीको वास्तविक कारण, क्षतिको विवरण र जोखिमको अवस्था सार्वजनिक गरियोस् र राष्ट्रिय शोकको घोषणा गर्न पनि म माग गर्दछु। आज महत्त्वपूर्ण कुरा भोटेकोशी मात्र होइन, देशका सबै ठुला नदी तथा सीमावर्ती क्षेत्रमा 24 घण्टा निगरानी, प्रभावकारी र पूर्व सूचना र स्थानीय तहसम्म तत्काल सूचना पुग्ने विकास गर्नुपर्दछ। हरेक वर्ष बाढी आउँछ, पहिरो जान्छ, नागरिकको घर बग्छ अनि हामी राहत बोकेर पुग्छौँ। अब राज्यको नीति यस्तो हुनुपर्छ, पहिले सूचना, त्यसपछि सुरक्षा, पहिले तयारी, त्यसपछि उद्धार। आज भोटेकोशीले दिएको चेतावनीलाई सरकारले गम्भीरतापूर्वक लियोस्। प्रभावित नागरिकको जीवन र सम्पत्तिको सुरक्षा गर्दै तत्काल राहत र उद्धार, दीर्घकालीन जोखिम न्यूनीकरणको ठोस योजना ल्याउनु म सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। र जति पनि बिरामी भएर, घाइते भएर नुवाकोट हस्पिटलमा बस्नुभएको छ, राखेको छ भनेर सुन्नमा आएको छ, उहाँहरूलाई राम्रो हस्पिटल चाहिने अवस्था छ भन्ने सुन्नमा आएको छ। त्यसको लागि पनि तुरुन्तै हेलिकप्टरबाट त्यो हस्पिटलबाट काठमाडौँसम्म उद्धार गर्न पनि म सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य तोसीमा कार्की, 3 मिनेटभित्रमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज भोटेकोशीमा गएको बाढीले आसपासका जिल्लाहरू प्रभावित भएका छन्। मानवीय क्षतिको आकलन निकै ठुलो छ, डाटा आइसकेको छैन। यद्यपि यो संसदमा अहिले कुरा नउठेको विषय म राख्न चाहन्छु। उद्धार भएपछि आकस्मिक उपचार चाहिन्छ। आकस्मिक उपचारबाट वञ्चित भयो भने एक त अस्पतालसम्म पुर्याउनै गाह्रो हुन्छ विपदमा भएको व्यक्तिलाई, र पुगिहालेको खण्डमा अस्पतालमा पुगिसकेको व्यक्ति उपचार नपाएर लाइनमा बस्नु परेर मर्नु पर्यो भने त्योभन्दा ठुलो पीडा अरू केही नहोला। त्यसैले म केही अनुरोध गर्न चाहन्छु। हामीले सरकारका सम्पूर्ण स्वास्थ्य संयन्त्रहरूलाई समन्वयमा राखेर निजी तथा सरकारी अस्पताल तथा सम्पूर्ण स्वास्थ्यकर्मीहरूको समन्वयमा केही कामहरू गर्नै सर्जरी तत्काल पाओस्, म्यान पावर उपलब्ध होस् र सर्जरी टिम पनि उपलब्ध होस्। भनेपछि हामीले इलेक्टिभ सर्जरीमा इङ्गेज गराएर म्यान पावरलाई र अस्पतालको सोर्सेसहरूलाई चाहिँ इङ्गेज नगराउँ भनेर म अनुरोध गर्न चाहन्छु। साथै डिस्चार्ज गर्न मिल्ने, भोलि या पर्सिको लागि डिस्चार्ज गर्न मिल्ने तर राखिरहेका बिरामीहरूलाई हामीले सकिन्छ भने आज नै डिस्चार्ज गरेर वार्डहरूलाई खाली गराउनु पर्नेछ, पर्याप्त अभाइलेबल स्ट्यान्ड बाई स्टेजमा राख्नुपर्नेछ। एम्बुलेन्सहरू निजी, सरकारी र विभिन्न संस्थाका एम्बुलेन्सहरूलाई कोअर्डिनेसनमा राखेर तत्कालै प्रभावित क्षेत्रमा पुग्ने गरी स्ट्यान्ड बाई राख्नुपर्नेछ। साथै अब यो प्रभावित क्षेत्रमा विशिष्टकृत सेवा भएका आइसियु उपलब्ध भएका अस्पतालहरू निकै कम छन् या छैनन् पनि। त्यसैले उनीहरूलाई हामीले काठमाडौँमा ल्याउनु पर्ने हुन्छ, ट्राफिक जामलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ। त्यसैले तत्कालै हामीले सायद यसलाई व्यवस्थापन गर्नको लागि अनावश्यक आवत जावत रोक्ने, जोड बिजोड के गर्न सकिन्छ त्यो एउटा नियम लागू गर्न पनि म आवश्यक देख्दछु। इमर्जेन्सी ड्रग्सहरू तत्कालै त्यो आवश्यक क्षेत्रहरूमा उपलब्ध गराउनको लागि कहाँ कहाँबाट पुल गर्नुपर्नेछ त्यसमा पनि काम थाल्नु पर्यो। साथै ब्लड रजिस्ट्री, अब त्यहाँ उद्धारमा उद्धारबाट आइसकेपछि इमर्जेन्सी ट्रिटमेन्टको लागि ब्लड आवश्यक पर्छ। ब्लडको लागि ब्लड ब्याङ्क्सहरूलाई, ब्लड डोनर्सहरूलाई र इन्टायर ब्लड रेजिस्ट्री सिस्टमलाई हामीले एक्टिभेट र स्ट्यान्ड बाई राख्नुपर्ने देख्दछु। साथै सम्पूर्ण निजी तथा सरकारी अस्पतालहरूमा जति पनि आइसियु छन्, आइसियु बेडहरू छन्, यो निकै महत्त्वपूर्ण विषय भएकोले मैले सभामुखज्यूसँग समय थपको लागि माग गरेँ। धन्यवाद। जति पनि आइसियु बेडहरू अभाइलेबल छन्, आइसियु केयरहरू अभाइलेबल छन्, त्यसको एउटा रजिस्ट्री हामीले तत्कालै डेभलप गरेर आइसियु केयर टिमलाई चाहिँ स्ट्यान्ड बाई राख्न आवश्यक छ। साथै एयर एम्बुलेन्स, हेलिकप्टर र एम्बुलेन्सहरू कसरी हामीले उपलब्ध गराउने, त्यसको हेल्पलाइन, हटलाइन, ट्रोल सिस्टम हामीले डेभलप गर्न छ र यो तत्कालै एक्टिभेट गर्नुपर्नेछ। किनभने कतिपय खण्डमा चाहिँ प्राइभेट हस्पिटलहरूमा आइसियु अभाइलेबल हुन्छ तर त्यो नोटिफिकेसनमा आइसकेको हुँदैन, बिरामीले आइसियु पाउँदैन र खोज्दा खोज्दै आइसियु खोज्दा खोज्दै घाइतेको अहिले जुन उद्धार गरिएका बिरामीहरूले ज्यान गुमाउनु पर्ने अवस्थामा पुग्न सक्ने हुन्छन्। त्यसैले हामीले तत्कालै कहाँ कहाँ चाहिँ कुन कुन अस्पतालमा कतिवटा आइसियु अभाइलेबल छ, तत्कालै खाली गर्न मिल्ने छ, सार्नुपर्ने छ, रिफरल कसलाई गर्नुपर्ने छ, त्यो चाहिँ हामीले एकदमै एक्टिभेट गर्नुपर्ने छ भन्न चाहन्छु। निजी अस्पतालहरूसँग समन्वय गरेर surgery, OT, emergency trauma care, ICU साथै वार्ड केयरको लागि हामीले तयारी गर्नु पर्यो। र केही अब स्वास्थ्यकर्मीहरू जो बिदामा हुनुहुन्छ, जस्तै ड्युटीमा हुन्छ, उहाँहरूको ड्युटी सेड्युल हुन्छ, त्यसपछि बिदा हुन्छ, आजको दिनमा अथवा भनौँ केही दिनको लागि बिदामा हुनुभएका सबै स्वास्थ्यकर्मीहरूलाई सम्बन्धित स्वास्थ्य संस्थाहरू मार्फत चाहिँ अलर्ट मेसेज पठाएर उनीहरूलाई परिचालन गर्न सक्नु पर्यो। हामीले सम्बन्धित ठाउँमा हामीले लैजानको लागि आह्वान गर्न सक्छौँ, साथै अस्पतालमा पनि एक्स्ट्रा ड्युटी गर्नको लागि उहाँहरूलाई आह्वान गरेर परिचालन गराउन सक्छौँ, स्ट्यान्ड बाई राख्न सक्छौँ भन्न चाहन्छु। प्रथम प्राथमिकता भनेको जीवन बचाउनु हो सभामुख महोदय। उद्धार त हामी गर्न सकौँला, तर उद्धार तत्काल उद्धार हुँदै गर्दाखेरि त्यो बिरामी जब सासको लागि तडपिरहेको हुन्छ, जब ब्लडको लागि तडपिरहेको हुन्छ, आइसियुको लागि तडपिरहेको हुन्छ, त्यस बखतमा नै राज्यको स्वास्थ्य संयन्त्र त्यहाँ उपस्थित भएर उसलाई जीवन बचाउने एउटा इमर्जेन्सी केयरसम्म पुर्याउनु पर्ने ठुलो दायित्व हामी सामु आइपुगेको छ। निजी अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन्, विभिन्न स्वास्थ्य संयन्त्रहरू छन्, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। त्यो सम्पूर्ण संयन्त्रलाई आह्वान गरेर तत्काल एउटा आकस्मिक बैठक राखेर त्यसलाई कसरी कोअर्डिनेसनमा ल्याउने, एम्बुलेन्स कसरी, ब्लड म्यानेजमेन्ट कसरी गर्ने, आइसियु टिम कसरी गर्ने, ट्रमा केयर कसरी गर्ने र त्यो एम्बुलेन्सलाई चाहिँ ट्राफिक एकदम निर्बाध रूपमा कसरी सम्बन्धित ठाउँमा समयमा पुग्ने भन्ने एउटा इन्टायर एउटा इमर्जेन्सी केयर सिस्टम डेभलप गर्नको लागि र एक्टिभेट गराउनको लागि म अनुरोध गर्न चाहन्छु। यसलाई राष्ट्रिय विपद र इमर्जेन्सी स्टेटको रूपमा घोषणा गरेर सम्पूर्ण संयन्त्रहरूले नागरिक र सरकार सँगसँगै हातेमालो गरेर यसलाई हामी पार लगाउँ र भविष्यमा यस्ता विपदहरू आउन सक्छन्, पूर्व तयारीको लागि पनि हामी अलर्ट रहौँ भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृपा राम राणा 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। राष्ट्र शोक र पीडामा छ। आज बिहानै रसुवा जिल्लामा अकल्पनीय बाढीले हजारौँ मानिस बेपत्ता र सम्पर्कविहीन भएका छन्। ठुलो धनजनको क्षति भएको छ। उक्त दर्दनाक घटनाप्रति दुःख प्रकट गर्न चाहन्छु र उक्त घटनामा दिवंगत हुनुभएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सो घटनामा कञ्चनपुर जिल्ला बेतकोट नगरपालिका, मेरै नगरपालिकाका दुईजना पुरनचन्द्र राजेन्द्र भट्ट पनि परेका छन् र सम्पर्कविहीन भएका छन्। उक्त सूचना परिवारजनबाट मैले प्राप्त गरेको छु। उहाँहरूको शीघ्र उद्धारका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सभामुख महोदय, यो संसद भवनमा छिर्दै गर्दा मैले एउटा जानकारी खबर प्राप्त गरेँ। त्यो नुवाकोटको बेत्रावतीको पारिपट्टि तुपाजी भन्ने ठाउँमा डडेलधुरा जिल्लाका तीनजना, एकजना विजय ताम्राकार लगायत थप दुईजना र एकजना नवलपरासीका ती फँसेका छन्। अहिलेसम्म चाहिँ उद्धार भइसकेको छैन। उक्त सूचना गृह मन्त्रालयमा मैले पठाएको छु, तर कुनै किसिमको मैले प्रतिक्रिया प्राप्त गरेको छैन। त्यसकारण यसरी फँसेका र जानकारी प्राप्त भएका मानिसहरूको उद्धारका लागि म गृह मन्त्रालय, स्थानीय प्रशासन, सम्पूर्ण संयन्त्रलाई हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। सभामुख महोदय, प्राकृतिक विपत्तिले ठुलो संरचनाहरू, सरकारी संरचनाहरू र हजारौँ जनताका घर, खेतबारी, दर्जनौँ पुल, सडक, विद्युत गृह लगायत थुप्रै भौतिक संरचनामा क्षति पुर्याएको छ। बाढीका कारण रसुवाको भोटेकोशी त्रिशुली नदीमा पानीको बहाव बढेको छ। रसुवा, नुवाकोट, धादिङ र चितवनका नदी किनारका बासिन्दाहरूलाई सतर्क रहन र सुरक्षित स्थानान्तरण गर्नका लागि हार्दिक अपिल गर्न चाहन्छु। सरकारले यो कुरामा सतर्कता अपनाओस्, सचेतना जारी गरोस्। नेपाल सरकार, स्थानीय प्रशासन, सुरक्षा निकाय, सम्पूर्ण हामी सबै राजनीतिक दल र स्थानीय सङ्घ संस्थाहरू एकताबद्ध भई यस्तो विपत्तिको घडीमा उद्धार, खोजी र राहत कार्यमा जुट्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। फेरि पनि सरकारले यो प्राकृतिक विपत्तिको बेलामा परेका सम्पूर्ण व्यक्तिहरूको खोजी, उद्धार, राहत र पुनर्स्थापना गर्नको लागि सरकारले आफ्ना सम्पूर्ण शक्ति युद्ध स्तरमा प्रयोग र परिचालनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, आज शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट माननीय सदस्य रवि लामिछानेले बोल्नका लागि समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु। मान्य सदस्यले रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ। समय 30 मिनट।
सम्माननीय सभामुख महोदय, भोटेकोशी नदीमा आएको यो अकल्पनीय बाढीले जुन अपूरणीय क्षति भएको छ, यो अत्यन्त कठिन घडी हो र यो कठिन घडीमा प्रभावित क्षेत्रका स्थानीयले बेहोरेको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै यस कालीलाग्दो विपदमा उहाँहरूको साथमा सिङ्गो रासोपा र सिङ्गो सरकार साथ रहेको कुरा म यो सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, बिहानदेखि नै यसको जानकारी प्राप्त भएसँगै म प्रधानमन्त्री, गृहमन्त्री र भर्खरै स्वास्थ्य मन्त्री लगायतका सम्बद्ध अन्य सरकारी संयन्त्रका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैसँग निरन्तर छलफल र सूचना आदान प्रदान र रणनीतिक किसिमका योजना के कस्ता छन् भन्ने जस्ता विषयहरूमा अत्यन्त सजगताका साथ सचेत हुँदै र गम्भीरतापूर्वक ती छलफलहरूमा सहभागी हुँदै आइरहेको छु र मलाई विश्वास छ सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य लगाउनेछ। नागरिकको ज्यान बचाउने कुरा यतिखेर सबैभन्दा महत्त्वपूर्ण कुरा भएको हुनाले म सम्मानित सदनलाई प्रतिबद्धताका साथ बताउन सक्दछु, मैले बिहानदेखि अहिलेसम्म गरेका संवादका आधारमा कि सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य सबैभन्दा पहिला नागरिकलाई बचाउनमा लगाउनेछ। म सम्मानित सदन मार्फत सिङ्गो देशलाई यो कुरा जानकारी गराउन चाहन्छु। सरकारले प्रभावित क्षेत्रमा सक्दो सक्रियता देखाएको कुरा यहाँ अन्य महानुभावहरूले, मान्य सांसदहरूले पनि व्यक्त गर्नुभएकै छ। म सबभन्दा पहिला प्रतिपक्ष बेन्चमा बसेर पनि यो आपतमा, यो अप्ठ्यारोमा हामी सँगै छौँ, सरकारलाई कसरी सघाउनुपर्छ, हामी यो विपत्तिमा पक्ष प्रतिपक्ष होइन, एकैसाथ सरकारको साथमा छौँ भन्ने जुन एउटा उच्च राजनीतिक संस्कारको प्रदर्शन भयो, म विपक्षी बेन्चलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यो विपदको सामना गर्नु र यो अहिलेको कठिन परिस्थितिलाई चाहिँ सम्हालिएर, यसलाई सम्हालिएर लिएर जानुको हामीसँग विकल्प छैन। म बाढी प्रभावित रसुवा र धादिङका नदी तटीय क्षेत्रका स्थानीयलाई अझ सुरक्षित रहन, थप क्षति नहुनेतर्फ सचेत रहन, धैर्य धारण गर्न र सरकारी संयन्त्रको सम्पर्कमा रहन पनि अपिल गर्दछु। साथै चितवन, नवलपरासी लगायतका जिल्लाका नदी तटीय क्षेत्रमा सावधानी अपनाउन समेत आग्रह पनि गर्न चाहन्छु र म सरकारलाई पर्याप्त सुरक्षा जनशक्ति र सम्भव भएका सबै स्रोत साधन प्रभावित क्षेत्रमा परिचालित गर्न पनि आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो मानवीय सहायताको क्षेत्रमा काम गर्ने विभिन्न निकायहरू हामी कहाँ सक्रिय छन् र राजनीतिक दल सम्बन्धी ऐनले पनि व्यवस्था गरे अनुरूप विभिन्न राजनीतिक दलले यस्ता विपद जोखिमहरूमा काम गर्नको निमित्त संयन्त्र बनाउनु पर्ने प्रावधानले गर्दा पनि कयौँ राजनीतिक दलहरूसँग एउटा विशिष्ट संयन्त्र पनि छ। यतिखेर जसरी आज सबै राजनीतिक दलहरूले एकै ठाउँमा उभिनुपर्ने प्रतिबद्धता आएको छ, म यही संसदको सम्मानित सदनको रोस्ट्रमबाट सबै राजनीतिक दललाई आह्वान र अपिल पनि गर्न चाहन्छु कि हाम्रा राजनीतिक दलमा भएका राहत उद्धारमा सिद्ध हस्त, जानकार, तालिम प्राप्त ती सम्पूर्ण साथीहरूलाई एकबद्ध भएर सरकारसँग समन्वय गरी, सरकारी निकायसँग, स्थानीय प्रशासनसँग समन्वय गरी एक ढिक्का भई राहत उद्धारको खोजी राहत उद्धारको कार्यमा संलग्न रहन र त्यसको एकीकृत खाका बनाएर सँगै कुनै दलको झन्डा लिएर होइन, देशको झन्डा लिएर एकैपटक उत्रिनको निमित्त आह्वान पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, 2072 सालको भूकम्पको बेलामा हामीले उच्च राजनीतिक चरित्र प्रदर्शन गरिसकेका छौँ। हरेक पटक जब देशमा यस्ता विपत्तिहरू आउँछन् त्यतिखेर नेपालले सदैव राजनीतिभन्दा निकै माथि उठेर नागरिकको सेवालाई आफ्नो परम धर्म मान्दै अगाडि आएको छ। यसपटक त्यही हाम्रो प्रतिबद्धताको आवश्यकता भएको महसुस यो सदनले गरिसकेको परिप्रेक्ष्यमा म फेरि पनि एकपटक सम्पूर्ण राजनीतिक दलहरूलाई यही अपिल गर्न चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टी संसदको सबैभन्दा ठुलो राजनीतिक दल भएको हुनाले यसमा सबैभन्दा धेरै जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले वहन गर्नुपर्ने कुरा भएको कुरा निर्विवादितै छ। त्यसैले सदनको सबैभन्दा ठुलो दल भएका हुनाले सबैभन्दा बढी जिम्मेवार बनेर यस्ता समन्वयमा हामी लाग्नेछौँ र आवश्यक पर्दा सर्वदलीय बैठकहरूका मार्फतबाट यस्ता समन्वयकारी कार्यहरू गरी यस विपदबाट मुलुकमा थप क्षति हुन नदिनको लागि अगाडि बढ्ने र त्यसको अग्रसरता लिनको निमित्त पनि हामी तयार रहेको कुरा सम्मानित सभामुख महोदय मार्फत सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, घटनाको बारेमा धेरै कुरा आइसकेको छ। आज बिहान यो तिब्बततर्फको माथिल्लो जलाधार क्षेत्रमा हिम पहिरो तथा गिग्रानका कारण नदीको बहावमा चाहिँ केही समय त्यो अवरुद्ध भई अचानक खुलेपछि रसुवाको भोटेकोशी नदीमा ठुलो बाढी प्रवेश गरेको प्रारम्भिक जानकारी हामीले प्राप्त गरेका छँदैछौँ, जसले चाहिँ यसको उच्च जोखिमपछि रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासीसम्मका नदीका किनारका बस्तीहरू उच्च सतर्कतामा राखिएको कुरा धेरै मान्यज्यूहरूले यहाँ व्यक्त गरिसक्नु भएको हुनाले म त्यसलाई दोहोऱ्याउनतिर गइनँ। तर यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ राहत तथा उद्धार कार्यका लागि जिल्ला विपद व्यवस्थापन समिति मार्फत केही रकमहरू पनि छुट्याएर काम अगाडि बढाएको कुरा पनि जानकारी आएको छ। त्यो बाहेक सबै संयन्त्रहरूलाई चलायमान गराउनको निमित्त सरकारका तत्त मन्त्रालय अन्तर्गतका विशेष गरेर मन्त्रीज्यूहरू आफै पनि सक्रियताका साथ लाग्नुभएको जानकारी प्राप्त भएकै छ। यो विपदमा केही जानकारी राख्नुपर्ने कुरा सबैभन्दा पहिला खोजी र उद्धार पहिलो प्राथमिकता नै हो। यो खोजी र उद्धारमा प्राथमिकता सरकारले दियोस्, त्यस पछाडि राहतको बेला आउँछ र हामी नेपालीहरू एउटा मनकारी मानिसहरू भएको हुनाले हाम्रो स्वभावले आपद विपद पर्दा स्वदेशमा मात्र होइन विदेशमा समेत रहनुभएका नेपालीहरूले देशलाई के गर्न सकिन्छ, के गर्नुपर्दछ भनेर सधैँ जागरुकताका साथ मद्दत गर्दै आउनुभएको छ। नेपाललाई घाउ लाग्दा, देशमा घाउ लाग्दा कुनै एक पटक पनि विदेशमा भएका नेपालीहरूले मलम पठाउन छुटाउनु भएको छैन। यसपटक पनि उहाँहरूले पक्कै पनि देशका लागि मलमको जोहो गर्नमा मद्दत गर्नुहुनेछ भन्ने कुरा म विश्वस्तका साथ बताउन चाहन्छु। सम्मान्य सभामुख महोदय, पुनर्स्थापनाको जटिलता आफ्नै ठाउँमा छँदैछ। विगतका विपदहरूमा हामीले गरेका अभियानहरू अधुरा छँदैछन्, तिनलाई पूर्णता दिनु त्यो हाम्रो आफ्नो चुनौती छँदैछ। त्यो सँगसँगै अर्को एउटा ठुलो चुनौती हामीमाझ आइपरेको छ। तर हामी विश्वासका साथ भन्न सक्दछौँ कि जुनसुकै चुनौतीलाई पनि सामना गर्न सक्ने राष्ट्रिय सामर्थ्य हामीसँग छ र त्यो सामर्थ्य पुरा गरेर हामी आपतमा परेका, विपदमा परेका नागरिकलाई पुनर्स्थापनाका लागि पनि प्रतिबद्ध भएर राज्यका सबै संयन्त्रहरूको परिचालन गरेर अगाडि बढ्नेछौँ र हामीले सफलता हासिल गर्न सक्नेछौँ भन्ने कुरामा म पूर्ण आशावादी रहेको कुरा सम्मानित सदनलाई स्पष्ट पार्न चाहन्छु। यस बेलामा अपुष्ट समाचारहरू सम्प्रेषण गर्ने र विभिन्न आर्टिफिसियल इन्टेलिजेन्सका फोटो भिडियोहरू हालेर थप आक्रान्त बनाउने काम जिम्मेवार नागरिकहरूबाट हुने छैन भन्ने कुरा पनि म यही सदनबाट अपिल पनि गर्न चाहन्छु। सँगसँगै केही बेर अगाडि स्वास्थ्य मन्त्रीज्यूसँगको मेरो छलफल अनुसार अस्पतालहरू तैनात भएर बसेका छन्, त्यहाँ स्वास्थ्यकर्मीहरू स्ट्यान्ड बाई अवस्थामा रहनुभएको छ। जुनसुकै परिस्थितिलाई सामना गर्नको निमित्त 24 घन्टा तयार भएर विभिन्न अस्पतालहरू, बेडहरू, स्वास्थ्यकर्मीहरू रहनुभएको छ। साथै नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू स्ट्यान्ड बाई अवस्थामा रहेको कुरा यहाँ जानकारी पनि आइसकेको छ। सरकारका तर्फबाट पनि अझ यसलाई औपचारिकता प्रदान गर्न यसै सदनमा केही बेरपछि सरकारका सम्भवतः गृहमन्त्रीज्यू र उहाँ आफै अझ बढी संवेदनशील भएको हुनाले समय व्यवस्थापन यतिखेर गृहमन्त्रीको चुनौतीपूर्ण हुन्छ भन्ने कुरा हामीले महसुस गर्न सकिने कुरा नै हो। नसके सरकारको तर्फबाट के भइरहेको छ, के काम भयो, के हुँदैछ, सरकारले कस्तो किसिमको कार्य गरिरहेको छ भन्ने कुरा सम्मानित सदन मार्फत सिङ्गो देशलाई जानकारी गराउनु सरकारको कर्तव्य हो। मलाई विश्वास छ केही बेरपछि सरकारले आफ्नो त्यो गहन कर्तव्य निर्वाह गर्नेछ र सम्मानित सदन मार्फत सिङ्गो देशलाई जानकारी गराउनेछ कि यो विपदमा सरकार के गरिरहेको छ, सरकारका योजना कस्ता छन्, यतिखेर तत्काल के गर्यो, दीर्घकालीन रूपमा के कस्ता योजनाहरू सरकारले बनाएको छ। मलाई विश्वास छ ती सबै जानकारी सम्मानित सदनलाई सरकारले केही बेरमा दिनेछ र आश्वस्त पार्नेछ सिङ्गो देशलाई। म यसमा विश्वस्त हुन पनि चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षमा रहँदा र राजनीतिभन्दा पर रहँदा एउटा सानो अनुभव पनि छ। देशमा जतिखेर पनि आपद पर्दा सरकारभन्दा पहिला पुगेका धेरै मेरा अनुभवहरू छन्। ती अनुभवहरूबाट केही कुरा म सम्मानित सदनलाई साट्न सक्दछु। मैले अघि भने जस्तै हामी मनकारी भएका कारणले र सहयोगी भावनाका कारणले हामी राहत र उद्धारका लागि अत्यन्त धेरै हतारिन्छौँ। तर त्यो राहत र उद्धारका लागि हामी हतारिरहँदा मेरो विनम्रतापूर्वक सबै साथीहरूलाई अनुरोध छ कि विशेष गरेर अलिकति जिम्मेवार र अलिकति विभिन्न निकायमा काम गरिरहनुभएका अझ जनप्रतिनिधि अथवा मन्त्रीज्यूहरू अथवा लब्ध प्रतिष्ठित ख्यातिप्राप्त व्यक्तिहरू गइदिँदा कहिलेकाहीँ त्यसले निकै ठुलो काम पनि गर्दछ, कहिलेकाहीँ त्यो आफैमा एउटा व्यवस्थापनको चुनौती बनेर जान्छ। कुनै लब्ध प्रतिष्ठित प्रतिष्ठित प्रसिद्ध व्यक्ति घटनास्थलमा पुग्दा कहिलेकाहीँ सुरक्षा निकायले अतिरिक्त ध्यान उहाँहरूको सुरक्षालाई पनि दिनुपर्ने जटिलता पनि रहन्छ। कहिलेकाहीँ लोकप्रिय मानिसहरू हुँदा त्यो भिडभाडले विषयान्तर हुने र अन्य चुनौतीहरू थपिने जोखिम पनि रहन्छ। यस्ता कुराहरूलाई मध्यनजर गर्दै हामीले दिने राहत सामग्री, हामीले गर्न खोजेको काम, हामीले गर्न खोजेको मानवीय सेवा, त्यसलाई अझ चुस्त र प्रभावकारी बनाउन स्थानीय प्रशासनको संयन्त्रमा गर्न सकियो भने त्यो प्रभावकारी पनि हुने रहेछ। कहिलेकाहीँ अवस्था यस्तो पनि आउँछ कि राहत प्राप्त गर्नेले राहतमाथि राहत प्राप्त गर्दछ, थोरै पर, थोरै लुकेको, थोरै दुर्गम, अलिकति दुःख गरेर पुग्नुपर्ने ठाउँका मानिसहरू भोकै रहने पर्ने अवस्था पनि रहन्छ। यसका लागि सबैभन्दा राम्रो उपाय भनेको प्रशासनसँग समन्वय गर्ने नै हो। सत्तारूढ दलमा अहिले रहेका कारणले गर्दा हिजोको दिनमा जस्तो सरकारभन्दा पहिले पुग्नुपर्ने बाध्यतामा हामी छैनौँ, किनकि हामीलाई आशा छ यो सरकार बलियो सरकार हो। सरकार बलियो भनेको संसदको सङ्ख्या होइन। आपत पर्दा, अप्ठ्यारो पर्दा कति बलियोसँग कति प्रभावकारी ढङ्गले सरकार पुग्दछ त्यसका आधारमा सरकारको मापन हुनेछ। मलाई विश्वास छ यो सरकारले आफूलाई मापन हुने यो कार्यमा अब्बल ढङ्गले आफूलाई अगाडि बढाउनेछ र नागरिकको सेवामा आफूलाई प्रस्तुत गर्नेछ। म यसमा निर्धक्क हुन चाहन्छु र सम्मानित सदनलाई पनि त्यही अपिल पनि गर्न चाहन्छु। त्यसैले भिआइपी मुभमेन्टले कहिलेकाहीँ सुरक्षाकर्मीहरूलाई अर्को एउटा चुनौती सिर्जना गर्दछ। मेरो कोसिस रहनेछ कुनै अत्यावश्यक हुँदाभन्दा बाहेक म फिल्डमा आफू जाने छैन, बरु आफ्नो सरकारलाई प्रभावकारी रूपमा काम गराउनमा मेरो भूमिका रहनेछ। तर कुनै कारणले, कुनै कारणवश पुग्नु परेका खण्डमा कुनै पनि किसिमको भिआइपी मुभमेन्ट, सुरक्षा अथवा अन्य कुनै चिज मेरा लागि चिन्ता गर्नुपर्ने छैन र मेरो दलका सांसदहरू जाँदा पनि सुरक्षाकर्मीले त्यस्तो कुनै चिन्ता नलिकन आफ्नो काम गर्नुभयो हुन्छ। हामीलाई कतै पनि ध्यान दिनुपर्ने छैन। म यो कुरा सदन मार्फत बताउन चाहन्छु। सकभर सरकार पुगोस्, हामी मध्ये कोही पुगेछौँ भने पनि सरकारले हाम्रा लागि अतिरिक्त सुरक्षा, अतिरिक्त सेवा केही पनि दिनु पर्ने छैन। हाम्रा साथीहरूलाई कुनै पनि किसिमको आफ्नै तरिकाले व्यक्तिगत तौरबाट साथीहरू जानुहुनेछ। प्रशासनलाई कुनै पनि किसिमको उहाँको दखलन्दाज नगर्ने तवरले हामी जानेछौँ, जानु परेको खण्डमा, नत्र जाने छैनौँ। यो पनि म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र ती प्रभावित क्षेत्रहरूमा टेलिफोनको डाटा उपलब्ध गराएको कुरा मैले जानकारी पाएको छु। त्यहाँ टेलिफोन गर्दा ब्यालेन्स नहुँदा पनि समस्या नपरोस् भन्ने कुरामा सरकार सचेत भइसकेको छ। डाटा छैन भन्ने कुराको पनि चिन्ता नहोस् भन्ने कुरामा पनि सरकार सचेत भइसकेको पनि जानकारी मैले प्राप्त गरिरहेको छु। यसमा ध्यान दिनुपर्ने, विपदमा ध्यान दिनुपर्ने कुरा एउटा थोरै मेरो सामान्य अनुभवका आधारमा यहाँ बताउन चाहन्छु कि यो आवाज सम्बन्धित निकायसम्म अवश्य पनि पुग्नेछ कि जब विपद पर्छ त्यतिखेर सबैभन्दा अप्ठ्यारो सीमान्तकृत वर्गलाई पर्दछ, अझ माइनोरिटीलाई यसले निकै ठुलो समस्या पार्दछ।
त्यसमाथि महिला, गर्भवती महिला, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरू, दलित समुदायमा यसको प्रभाव परेको डाटाहरूले बताएको छन्। किनकि राज्यको पहुँच नहुँदा, गरिबीमा बस्नुपर्दा त्यसका आफ्नै चुनौतीहरू छन्। ती चुनौतीहरूले विपदमा पनि सबैभन्दा बढी प्रभाव त्यही सीमान्तकृत वर्गलाई, त्यही माइनोरिटीलाई पर्ने गरेको छ। अझ बढी मैले अघि भने जस्ता वर्गलाई असाध्यै धेरै अप्ठ्यारो परेको हुन्छ। त्यस्तो अवस्थामा प्राथमिकतामा यी वर्गहरू परुन्, महिलाहरू प्राथमिकतामा परुन्, वृद्ध वृद्धाहरू प्राथमिकतामा परुन्, गर्भवती महिलाहरूलाई प्राथमिकतामा राखियोस्, बालबालिकाहरूलाई प्राथमिकतामा राखियोस्, अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखियोस्। मलाई विश्वास छ सरकारले यस्ता प्राथमिकताहरूलाई ध्यान दिनेछ र विगतमा भएका काम कारवाहीहरू, विगतमा भएका विपदका हाम्रा अनुभवहरूबाट सिक्नुपर्ने र नगर्नुपर्ने गल्तीहरूका लिस्ट सरकारसँग पक्कै पनि छ होला। म विश्वस्त छु कि सरकारले यी सबै कुराहरूलाई पक्कै पनि मध्यनजर गर्नेछ। सम्भावित हवाई उद्धारलाई प्राथमिकताका साथ राखिएको कुरा जानकारीमा आएको छ। आपतकालीन परिचालनका लागि विमानस्थलहरूमा सर्च एन्ड रेस्क्यु तथा इमर्जेन्सी रेस्पोन्स टिम समेत तयार भएको अवस्थामा रहेको जानकारी पनि प्राप्त भएको कुरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। एकद्वार प्रणालीको विषय मैले अघि उठाइहालेँ, म त्यसमा फेरि जोड लगाउनु पर्ने आवश्यकता ठान्दिनँ। र अहिले जोखिम कायमै रहेको हो कि भन्ने किसिमका सूचनाहरू पनि आइरहेको हुनाले सबैजनालाई अतिरिक्त सतर्कता अपनाउन पनि म यहीँबाट अपिल गर्न चाहन्छु। सँगसँगै कहिलेकाहीँ राहत उद्धारमा लागेका सुरक्षाकर्मीहरू र उद्धारमा सुरक्षाकर्मीहरूलाई सघाउनका लागि अघि भने जस्ता विभिन्न राजनीतिक दल अथवा यस्ता सङ्घ संस्थामा गएका मानिसहरूसँग उपयुक्त उपकरणहरू, उपयुक्त तालिम नहुँदा उद्धारकर्मीहरू पनि जोखिममा पर्ने निकै ठुलो सम्भावना रहन्छ। यस्तो अवस्थामा उद्धारमा गएका साथीहरूले त्यो जोखिम उठाउँदाखेरि आफूलाई खतरामा राखेर भन्दा पनि तालिम प्राप्त उद्धारकर्मीहरूसँग समन्वय गर्दा थप जोखिमबाट बच्न सकिन्छ। म यो कुरा पनि सम्मानित सदन मार्फत अपिल गर्न चाहन्छु। र कैयौँ नागरिकहरू बेपत्ता भएको यो अवस्थामा हामीसँग सम्पूर्ण डाटाहरू प्राप्त भइसकेको अवस्था छैन। सँगसँगै हाम्रो मुलुकलाई घुम्न आउनुभएका कैयौँ पर्यटकहरू पनि यस्तो अवस्थामा पर्नुभएको छ। म अन्तर्राष्ट्रिय समुदायलाई पनि निर्धक्क हुन अनुरोध गर्न चाहन्छौँ कि हामी हाम्रा नागरिकहरूलाई बचाउने मात्र होइन, हाम्रो देश घुम्न आउनुभएका विभिन्न देशका नागरिकहरूको उद्धार, राहत र उहाँहरूको ज्यानलाई जोखिम नहोस् र उहाँहरूको पनि उद्धार र उपचार होस् भन्ने कुरामा अत्यन्त सचेत छौँ। म यही संसदको रोस्ट्रमबाट अन्तर्राष्ट्रिय समुदायलाई पनि निर्धक्क हुन र सरकारले आफ्नो सामर्थ्य पुर्याएर आफ्नो सम्पूर्ण सामर्थ्य लगाएर काम कारवाही गर्नेछ भन्ने कुराको पनि म सुनिश्चितता अभिव्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ अप्ठ्यारो परेका ठाउँमा, आपत परेका ठाउँमा, बाढी आइरहेको बेलामा पनि छेउछाउमा बसेर हेर्ने, त्यसलाई छायाङ्कन गर्ने, आफ्नो मोबाइलमा त्यस्ता दृश्यहरू कैद गर्ने क्रियाकलापले पनि सुरक्षाकर्मीहरूका लागि चुनौती सिर्जना गरेको हुन्छ। म यो सम्मानित सदनबाट ती सम्पूर्ण आम नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु कि ती दृश्यहरू कैद गर्ने हतारो अथवा त्यो दृश्यको साक्षी, कुनै पनि विपदको साक्षी बस्नका लागि आफ्नै ज्यानलाई जोखिममा राखेर बस्ने कार्यलाई बन्द गर्नुहुनको निमित्त म आम नागरिकलाई अपिल गर्न चाहन्छु। किनभने त्यसरी पनि जोखिम बढेको अवस्था सृजना भएको छ र जोखिम अझै पनि बाँकी रहेको कुरा, फेरि पनि जोखिममै हामी रहेको त्यस्ता सूचनाहरू पनि आइरहेको हुनाले म त्यसतर्फ पनि सम्बन्धित धेरैलाई म अपिल पनि गर्न चाहन्छु। र अन्त्यमा सम्मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले केही बेरपछि आकस्मिक बैठक बसेर राहत कोषका लागि उपलब्ध गराउने रकमको पनि निर्णय गर्नेछ। साथै रासोपाका सांसदहरूले बेग्ला बेग्लै होइन, सामूहिक रूपमा यो आपतमा सरकारलाई कसरी सघाउन सक्छ भन्ने कुरा पनि आज बस्ने बैठकले निर्णय नै गर्छ। म आम नागरिकलाई यहीँबाट अपिल गर्न चाहन्छु कि हामी सक्दो साथ सहयोग गर्नेछौँ। र सम्मानित सभामुख महोदय, कहिलेकाहीँ हामी विपदमा सरकारलाई या संयन्त्रलाई समीक्षा गर्न हतारो गर्दछौँ। म यसपटक सम्पूर्ण प्रतिपक्षी दलहरूलाई, नागरिक समाजलाई र सम्बद्ध सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यसपटकको विपद अलि बेग्लै किसिमको विपद छ। यो विपद अत्यन्तै कहाली लाग्दो ढङ्गले आएको छ। त्यसकारणले यस विपदलाई समीक्षा गर्ने हतारो नगरिदिन हुनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु र म यो विश्वासका साथ भन्न सक्दछु कि सत्तारूढ दलको सभापतिका हैसियतले कि सरकारले कुनै पनि कसर बाँकी रहने छैन। राज्यका सम्पूर्ण संयन्त्रहरू नागरिकको जीवधन बचाउनको निमित्त अहोरात्र प्रयोग हुनेछन्, सदुपयोग हुनेछन्। तिनको एक एक लेखाजोखा हामी राख्ने नै छौँ। तर नागरिकको ज्यान र नागरिकको जनधनभन्दा ठुलो यतिखेर केही पनि होइन। सरकारले आफ्नो पूर्ण सामर्थ्य प्रस्तुत गर्नेछ, पूर्ण इमान्दारीका साथ काम गर्नेछ र यस्ता कार्य गर्दा विगतका अनुभवहरूलाई सँगाल्ने हिसाबले विभिन्न राजनीतिक दल, विभिन्न राजनीतिक दलका तत्तत् समयका विभिन्न नेतागणहरू, त्यतिखेर जिम्मेवारी सम्हालेका विभिन्न व्यक्तित्वहरूसँग बिना सङ्कोच सल्लाह सुझाव लिनेछ र सामूहिक रूपमा यो विपदबाट हामी मुक्ति प्राप्त गर्नेछौँ। सबैको सामूहिक प्रयासले हामी आम नागरिकमा यो विश्वास दिलाउन सक्छौँ कि चाहे जुनसुकै दल होस्, चाहे जुनसुकै विचारसँग आबद्ध व्यक्ति होस्, मुलुकलाई आपत पर्दा हामी एकै ठाउँमा उभिन सक्छौँ भन्ने कुराको हामीले स्पष्ट सन्देश यहाँ घरभित्र हाम्रा नागरिकलाई मात्र होइन, संसारलाई दिनुपर्नेछ। संसारलाई भन्नुपर्नेछ कि आपत पर्दा नेपालले जे गरेर देखायो, संसारका अन्य देशले पनि त्यस्तै एकबद्धता आपतमा देखाउन सक्यो भने मात्रै हामी देशका रूपमा संसारभरि चिनिनेछौँ र संसारका सबै देशले देख्ने गरी, अन्तर्राष्ट्रिय समुदायले देख्ने गरी हामी त्यो एकबद्धताको अभ्यास पनि यसपटक गर्नेछौँ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। अन्त्यमा सम्माननीय सभामुख महोदय, यो विपद बाजा बजाएर आउँदैन भन्ने कुरा हामीले बुझेकै छौँ, तर पनि कहिलेकाहीँ प्रविधिको विकास सँगसँगै यस्ता सूचनाहरू प्राप्त हुने गर्दछन्। हामीले फड्को मार्नुपर्ने विकासको जुन एउटा बाटो तय गरेका छौँ, हामीले त्यो विकासको जुन एउटा हामीले परिकल्पना गरेका छौँ, हामीले परिकल्पना गरेको विकासभित्र विपदको पूर्व सूचना सम्बन्धी जानकारी प्राप्त गर्ने संयन्त्र या प्रविधिको आवश्यकता पहिलो नम्बरमा पस्नुपर्ने आवश्यकता देखिएको छ। हामीले ठुला ठुला भवनहरूलाई विकासको सूचक मानेका हुन सक्दछौँ, ठुला ठुला हाइवे, एक्सप्रेसवे यस्ता भौतिक संरचनाहरूलाई विकासको आधार अथवा विकासको सूचक मानेका हुन सक्दछौँ, तर एउटै मात्र प्राकृतिक विपदले त्यत्रा संरचनाहरू मिनेटभरमा, निमेषभरमै खरानी माटो हुन सक्ने रहेछन्। त्यसैले विकासको सूचकका रूपमा ठुला ठुला भौतिक संरचना र पूर्वाधारलाई मात्र होइन, विपद आउँदैछ भन्ने कुरा थाहा पाउने सूचना संयन्त्र, प्रविधि संयन्त्रलाई पनि विकासको सूचकको पहिलो नम्बरमा राख्नु आजको आवश्यकता हो। सँगसँगै मलाई विश्वास छ सरकारका तर्फबाट सम्पूर्ण जानकारी सिङ्गो सदनलाई प्राप्त हुनेछ र म फेरि पनि विश्वासका साथ भन्न सक्दछु कि सरकार आफ्नो सम्पूर्ण क्षमता लगाएर नागरिकलाई बचाउने, जीवधनको रक्षा गर्ने कुरामा र सबभन्दा पहिला खोजी उद्धार, त्यसपछि राहत र पुनर्स्थापनाको कार्यमा लागि पर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। समयका लागि आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
मान्य सदस्यहरू, माननीय परराष्ट्र मन्त्री शिशिर खनालले आजै रसुवामा आएको बाढी तथा यसबाट उत्पन्न परिस्थिति, राहत, खोज र उद्धार लगायत आकस्मिक समयमा उठेका प्रश्नहरूको सन्दर्भमा सरकारको तर्फबाट सदनलाई जानकारी गराउन समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, आज यति बेला हामी राष्ट्रिय विपदको अवस्थामा छौँ। यहाँले पनि विभिन्न ढङ्गले समाचारहरू देखि नै राख्नु भएको छ। अत्यन्त प्रारम्भिक अवस्था भएको भएर सबै सूचनाहरू पूर्ण छैनन्। प्रारम्भिक सूचनाहरू केही आधारमा पनि केही नेपालीहरूले यो विपदमा ज्यान गुमाइसक्नु भएको भन्ने प्रारम्भिक सूचना छ आज मृत्युवरण गर्नुहुने, यो विपदमा मृत्युवरण गर्नुहुने प्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र हालसम्म नेपाल सरकारले गरेका काम कारबाहीहरूबारे सम्मानित सदनलाई नेपाल सरकारको तर्फबाट केही जानकारीहरू गराउँदैछु। प्रारम्भिक सूचना अनुसार आज बिहान अन्दाजी 8:40 तिर रसुवाको भोटेकोशी नदीमा आएको ठुलो बाढीका कारण रसुवा र नुवाकोट जिल्लाका विभिन्न ठाउँ टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, बट्टार, देवीघाट लगायतको स्थानमा निकै ठुलो क्षति पुगेको छ। अत्यन्त प्रारम्भिक सूचनाका अनुसार 8:37 त्यो क्षेत्रमा भूकम्प गएको र भूकम्पले हिम पहिरो झरेको र त्यसका कारणले गर्दा बाढी आएको भन्ने प्रारम्भिक सूचनाहरू आएका छन्। त्यसलाई थप भेरिफाई गर्नुपर्ने आवश्यकता देखिन्छ। भोटेकोशी तथा त्रिशुली नदीको तटीय क्षेत्रमा जोखिम देखिएको हुँदा रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्लाका नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन र नागरिकहरूलाई सुरक्षित स्थानमा रहन रिङटोन, ब्याकअप टोन, SMS, miking, सामाजिक सञ्जाल लगायतका माध्यमबाट तुरुन्तै सूचना सम्प्रेषण गरिएको थियो। लगत्तै सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बिहान 11 बजे बसी प्रभावित नागरिकको खोजी, उद्धार तथा राहतलाई उच्च प्राथमिकतामा राखी तत्काल आवश्यक कदम चाल्न सम्बन्धित सबै निकायलाई निर्देशन दिएको थियो। त्यसपछि लगत्तै मन्त्री परिषदको आकस्मिक बैठक बसी देहाय बमोजिमको निर्णयहरू पनि गरिएको छ। आज बसेको मन्त्री परिषदका निर्णयहरू: रसुवा जिल्लाको सीमा क्षेत्र रसुवागढी, भोटेकोशी नदी र तल्लो तटीय क्षेत्रमा सम्वत २०८३ साल भदौ 10 गते आएको भीषण बाढीबाट गएको जनधनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दै उक्त घटनामा परी मृत्यु हुने मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने, शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। 2. उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूमा मिलाउने। 3. उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने। यस कार्यको लागि नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरको परिचालन गर्ने। माननीय गृहमन्त्रीलाई उद्धारमा आवश्यक सबै साधन हेलिकप्टरसहित परिचालन गर्न निर्देशन दिने। 4. घर निवास गुमाएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा राखी खाने बस्ने व्यवस्था गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले मिलाउने। 5. उक्त घटनाबाट अवरुद्ध हुन पुगेका सडकहरू पुनः सञ्चालन तथा उक्त क्षेत्रमा आवश्यक खानेपानीको व्यवस्था यथाशीघ्र पूर्वाधार विकास मन्त्रालयले मिलाउने। 6. बाढीबाट अवरुद्ध हुन पुगेको विद्युत आपूर्ति यथाशीघ्र सञ्चालन गर्ने प्रबन्ध ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले मिलाउने। 7. अवरुद्ध हुन पुगेका दूरसञ्चारको तत्काल सञ्चालनको व्यवस्था सूचना तथा सञ्चार मन्त्रालयले मिलाउने। 8. उक्त घटनाका मृतक परिवारलाई प्रचलित कानुन बमोजिमको आर्थिक सहायता तत्काल उपलब्ध गराउने। 9. क्षति भएका सार्वजनिक संरचना तथा भौतिक पूर्वाधारको तत्काल सञ्चालन तथा पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मा माननीय अर्थमन्त्रीलाई दिने। 10. विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिनाको अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने व्यवस्था गृह मन्त्रालयले मिलाउने। 11. विपदबाट प्रभावितहरूको खोज, उद्धार तथा राहत र घाइतेको उपचारमा सहयोग गर्न सम्बन्धित प्रदेश सरकार, स्थानीय तहहरू एवं सङ्घ संस्थाहरूलाई आह्वान गर्ने। मन्त्री परिषदले गरेको यी निर्णयहरू बाहेक हालसम्म हामी नेपाल सरकारसँग उपलब्ध सूचनाहरूको बारे म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
मनसुन प्रतिकार्य कमान्ड पोस्टको आकस्मिक बैठक समेत बसेर घटनाको अवस्था, खोज तथा उद्धार, सुरक्षा व्यवस्थापन, स्वास्थ्य सेवा र राहत परिचालनबारे समन्वय भइरहेको छ। रसुवा, टिमुरे लगायतका प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र सशस्त्र प्रहरीतर्फका 9 जना सुरक्षाकर्मी सम्पर्कविहीन रहेको अवस्था छ। त्यस्तै गरी नेपाल सेनातर्फ टिमुरे र मैलुङ पोस्ट गरी जम्मा 44 जना सम्पर्कविहीन रहेको अवस्था छ। रसुवागढी भन्सार अध्यागमन कार्यालय लगायतका केही कर्मचारीहरू समेत हालसम्म सम्पर्कमा नरहनु भएको अवस्था छ। प्रभावित क्षेत्रका केही नागरिकहरू पनि सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। प्रभावित क्षेत्रमा हालसम्म 9 जनाको शव फेला परेको र शनाखत हुन बाँकी रहेको अवस्था छ। भौतिक पूर्वाधारतर्फ सडक, पुल, जलविद्युत र सञ्चार क्षेत्र लगायतको ठूलो क्षति भएको आकलन गरिएको छ। सरकारी तथा निजी भवन र सम्पत्तिमा पनि निकै ठूलो क्षति पुगेको छ। नुवाकोटमा केन्द्रीय कार्यालय डुबान भई 3वटा साधन पनि बगाएको देखिन्छ। पृथ्वी राजमार्गको गल्छी नुवाकोट रसुवाको स्याफ्रुबेसी सडक तथा मुगलिङ नारायणघाट सडकमा तत्काल यात्रा नगर्न र नगराउन सम्बन्धित स्थानीय तह, प्रशासन र सर्वसाधारणलाई अनुरोध गरिएको छ। जोखिमयुक्त क्षेत्रमा यातायात लगायतका आवत जावतमा पूर्ण रोक लगाई नागरिकहरूको जीवन सुरक्षालाई पहिलो प्राथमिकतामा राख्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। खोज तथा उद्धार कार्यलाई तीव्र बनाउन रसुवा तथा नुवाकोटमा नेपाली सेना र निजी क्षेत्रका गरी 13वटा हेलिकप्टर परिचालन भएका छन्। प्रभावित क्षेत्रमा आवश्यकता अनुसार थप हवाई तथा स्थल उद्धार स्रोत परिचालन गरिनेछ। उद्धार गरिएका घाइते नागरिकहरूको उपचारको लागि नुवाकोट स्थित जिल्ला अस्पतालमा नेपाली सेनाका 15, नेपाल प्रहरीका 12 र सशस्त्र प्रहरी बलका 15 जना थप चिकित्सक सहितको स्वास्थ्य टोली पठाइएको छ। गम्भीर प्रकृतिको घाइतेको उपचारको लागि ट्रमा सेन्टर वीर अस्पताल र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल लगायत 5वटा स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा राखिएको छ। प्रभावित क्षेत्रमा जोखिममा परेका, खोज तथा उद्धार आवश्यक भएका वा तत्काल सहायता आवश्यक परेका नागरिकहरूलाई सम्बन्धित जिल्लाको टोल फ्री नम्बर 1234 मार्फत सूचना लिई उद्धार गर्ने व्यवस्था मिलाइएको छ। रसुवा र नुवाकोट जिल्लाको जिल्ला विपद व्यवस्थापन कोषमा रु 1 करोडको दरले र धादिङ जिल्लाको जिल्ला विपद व्यवस्थापन कोषमा 50 लाख थप निकासा आजै गरिएको छ। सरकारको सम्पूर्ण ध्यान प्रभावित नागरिकहरूको जीवन रक्षा, खोज तथा उद्धार, उपचार, राहत तथा सुरक्षित स्थानान्तरणमा केन्द्रित रहेको छ। यस विपदको घडीमा प्रभावित नागरिकको उद्धार, खोज तथा राहत कार्यमा आफआफ्नो ठाउँबाट सहयोग गर्न सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गरिन्छ। साथै हाम्रो सीमा क्षेत्रमा भएको विपदका कारणले गर्दाखेरि सीमापारी चीन क्षेत्रमा पनि ठुलो विपदको अवस्था देखिन्छ। उत्तरी छिमेकीसँग पनि हाम्रो समन्वय भइराखेको छ। हामीलाई मित्र राष्ट्रहरूले राहत र उद्धारको सहयोग गर्ने भन्ने प्रतिबद्धताहरू यति बेला आइरहेका छौँ। हामी परराष्ट्र मन्त्रालय त्यसमा पनि यति बेला समन्वय गरिरहेको अवस्था छ। हामी थप सूचना आउने बित्तिकै यी अत्यन्त मैले सम्मानित सदनलाई अहिले जानकारी गराएको यी प्रारम्भिक सूचनाहरू हुन्। थप सूचनाहरू आउने क्रममा छन्। आवश्यकता अनुसार नेपाल सरकारले सम्मानित सदनलाई थप जानकारी गराउने नै छौँ। धन्यवाद।
मान्य सदस्यहरू, आज बिहान रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै विपदको यस घडीमा घाइतेहरूको उद्धार तथा उपचार, बेपत्ताहरूको खोजी, पीडित, विस्थापित एवं प्रभावितहरूलाई राहतका लागि आवश्यक समन्वयलाई तीव्रता दिन नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। साथै सो कार्यमा आवश्यक सहयोग र समन्वयका लागि सम्पूर्ण निजी क्षेत्र, गैर सरकारी निकाय र नागरिक समाजलाई हार्दिक आग्रह गर्दछु। यस दुःखद घडीमा राज्यका सम्पूर्ण संयन्त्र नै उद्धार, राहत र प्रभावित नागरिकको सहयोगमा जुट्नुपर्ने अवस्था रहेको छ। तसर्थ आजको कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक २०८३ भदौ ११ गते बिहिबार दिनको १ बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।